घन्टाको दिन, 12 घन्टाको रात चाहियो, विश्राम चाहियो, उनी चाहियो, सुती चाहियो, कपडा चाहियो, सबै प्रकारको प्रबन्ध गरेर राख्नुभयो। तरै पनि विचार गर्नुहोस्, एउटा बाउ छ, आमा छ, तर त्यो घरमा 10 जना छोराछोरी छ। तर त्यो 10 जना छोराछोरी किन चाहिँ बाउआमाले 10 जना छोराछोरी दुःख गरेर हुर्काए बढाए, किन जन्म दियो भन्दा यिनीहरूले हामीलाई पाल्छ, यिनीहरूले हामीलाई सम्मान दिन्छ, यिनीहरूले गरी खान्छ, समाजमा प्रतिष्ठा, मर्यादा, इज्जत, सम्मान राख्छ, हाम्रो नाकलाई माथि ठाडो पार्छ, हामीलाई निहुरिन दिँदैन, हाम्रो पनि छोराछोरीले गरी खान्छ होला भनेर संसारमा मान्छेको छोराछोरी हुन्छ। त्यस्तै प्रकारले परमेश्वरले आकाश पृथ्वी बनाउनु भयो, यसको पनि उद्देश्य व्यर्थमा मैले सृष्टि गरिनँ भन्नुहुन्छ। तपाईँ र मैलाई बनाउनुकोमा पनि परमेश्वरको उद्देश्य छ। त आउनुहोस् यहाँनिर पहिला दोस्रो तिमोथी 1 अध्यायको 9 पदमा पनि इङ्ग्लिसमा पर्पोज लेखेको पाइन्छ। कसैले मलाई सघाउनुहोस्, दोस्रो तिमोथी 1 अध्यायको 9 पद पढ्नुहोस्।
उहाँले हाम्रा कामहरू अनुसार होइन, तर उहाँकै आफ्नो मनसाय र संसार सुरु हुनुभन्दा पहिले हामीलाई ख्रीष्ट येशूमा दिइएको अनुग्रह अनुसार हामीलाई बचाउनु भएको छ र पवित्र बोलावटले बोलाउनु भएको छ।
होइन, मनसाय अनुग्रह अनुसार, हेर्नुहोस् त, त्यहाँ इङ्ग्लिसमा पढिदिनुहोस् न।
1:9.
हजुर,
In fact, we expected to die, but as a result, we stopped relying on ourselves.
होइन, सेकेन्ड तिमोथी 1:9 हो।
Who hath saved us and called us with an holy calling, not according to our works, but according to his own purpose and grace.
अब इङ्ग्लिसमा चाहिँ यति राम्रो छ कि ओन पर्पोज भनेको चाहिँ यता हेर्नुहोस् ल, एउटा उद्देश्य राखेर तपाईँ र मलाई बनाएको उद्देश्य भनेको त्यो उद्देश्य पुरा भएन भने बेकारको भयो त्यो। त्यो तपाईँ र मैले घरमा केही सामान किन्यौँ, त्यो जुन उद्देश्यको लागि किनेको त्यसले काम दिएन भने, त्यो युटिलिटी बेस भएन भने त्यो बेकार भयो, त्यसले केही कामै गर्दैन। त्यसले गर्दा हामीहरूको जिन्दगी छोटो हुन्छ। त्यो छोटो समयमा हामीले परमेश्वरले के उद्देश्यले बनाउनु भयो त्यो पुरा गर्नु मात्रै हो। यसो ठुल्ठुलो कुरा गर्नु पनि पर्दैन। अब जस्तो गाडीको पार्ट्सहरू हेर्नुभयो भनेदेखि त्यहाँनिर टायरदेखि लिएर गएर इन्जिनदेखि लिएर गएर सानो पिस्टिन भन्ने पनि हुन्छ, एकदमै एकदमै आँखाले नदेख्ने खालको सामान पनि हुन्छ। तर आफ्नो आफ्नो जग्गामा बसेर गर्ने कर्तव्य गऱ्यो भने त्यो सम्पूर्ण गाडी कुद्छ। त्यस्तै प्रकारले हामीले ठुल्ठुलो कुरा सोच्नु पर्दैन। हामीलाई परमेश्वरले कसैले पढ्नुहोस्, पहिला कोरिन्थी 12:18 पद, हामीलाई परमेश्वरले मण्डलीमा ल्याएर राखेको हुन्छ। अनि हामीले जे गर्न सक्छौँ त्यो चाहिँ उहाँले हामीलाई भारी पनि बोकाउनुहुन्न। जस्तै एउटा ज्ञानी बाउले नानीलाई, सानो नानीलाई कहिले 10 केजी 12 केजीको भारी बोकाउँदैन, हेरेर मात्रै बोकाउँछ, यसले यतिको बोक्न सक्छ भनेर। हामीभन्दा अरबौँ खरबौँ गुणा ज्ञानी परमेश्वर हुनुहुन्छ। यो पढ्नुहोस्,
तर अब आफूलाई मन परे अनुसार परमेश्वरले अङ्गहरूलाई तीमध्ये एक एकलाई शरीरमा राख्नुभयो।
मन परे अनुसार राख्नुभयो हो, मन परे अनुसार हामीलाई मण्डलीमा ल्याएर राख्नु भएको छ। अब त्यो मण्डलीमा आउनुभन्दा पहिला हामी बुझ्दैछौँ 1 अध्यायको 9 पद दोस्रो तिमोथीमा हामीले मनसाय अथवा पर्पोज भन्ने कुरा बुझ्यौँ। अनि 3 अध्यायको त्यो दोस्रो तिमोथी 3 अध्यायको 10 पदमा पनि त्यहाँनिर उद्देश्य भनेर, उद्देश्य यता हेर्नुहोस् त, एउटा विचार गर्नुहोस् न, एउटा समुद्रमा अथवा ठुलो खोलामा एउटा नाउ छ, तर त्यो नाउमा के अरे त्यो खियाउने मान्छे पनि छैन, त्यो खियाउने नाउके पनि छैन, अनि त्यहाँदेखि त्यसमा त्यो दाबिलो पनि छैन भनेदेखि त्यो नाउ पानीमा हिँड्न त हिँडिरहेको हुन्छ, तर कहाँ गएको गएको हो। तर तपाईँले त्यहाँनिर त्यो नाविक छ, यसरी चलाउँदैछ, त्यो रडर चलाउँदैछ, खियाउँदैछ भने, अनि एक दुईजना मान्छे बसेको छ भने त्यो कहीँ गएको हो, त्यसको एउटा गन्तव्य, एउटा डेस्टिनेसन हुन्छ। त्यस्तै प्रकारले हामी संसारमा या त भातै मात्रै खाएर, लुगै मात्रै लगाएर, हामी छोराछोरी जन्माएर घर बनाएर हामी खास किन म यो संसारमा छु, कसले मलाई सृष्टि गरेको, मैले खानै खाए तापनि, लुगै लगाए तापनि, परिवार बालबच्चा भए तापनि मैले चाहिँ के गर्नुपर्छ भन्ने कुरा बिनाको जीवन पहिला तपाईँ र मेरो त्यो उद्देश्यै थिएन। त्यो त यहाँ दोस्रो तिमोथी 3:10 पदमा पनि उद्देश्य भन्ने लेखेको छ। कति राम्रो शब्द लेखेको छ, पढ्नुहोस्।
तर तिमीले मेरा शिक्षा, चालचलन, उद्देश्य, विश्वास, सहनशीलता।
शिक्षा, चालचलन, उद्देश्य, विश्वास, बस। अब त्यहाँ इङ्ग्लिसमा त्यो पढ्नुहोस् त, पर्पोज भन्छ त्यो, यति राम्रो लेखेको छ, त्यो पढ्नुहोस्।
But thou hast fully known my doctrine, manner of life, purpose.
Doctrine, manner of life, purpose. बस त्यति। पर्पज भनेको अब बुझ्नुभयो हाम्रो जीवन एकपल्ट कस्तो थियो, हामी कसको निम्ति बाँच्दैछौँ, आफ्नै निम्ति बाँच्थ्यौँ, अनि हामीलाई कसले सृष्टि गरे हामीलाई थाहा थिएन। हामी उद्देश्य बिनाको एउटा त्यो नाविक बिनाको बोट जस्तो हाम्रो जिन्दगी जाँदै थियो। तर प्रभुले हामीलाई बाइबलबाट बताउनु भयो, आकाश पृथ्वी पनि उद्देश्यद्वारा बनाएको रहेछ, तपाईँ र मलाई पनि उद्देश्यद्वारा बनाएको रहेछ। अनि त्यो आज प्राथमिक उद्देश्य, त्यो प्राइमेरी पर्पज चाहिँ के हो त भन्दाखेरि हामीलाई धेरै थोर थाहा छ, तर जुन हिसाबले थाहा हुनुपर्छ त्यो थाहा नभएको हुनसक्छ। सुन्नुहोस् है, एउटा गाडीले जुन हिसाबमा माइलेज दिनुपर्ने, जुन हिसाबमा सर्भिस दिनुपर्ने, त्यो या त मालिकलाई थाहा छैन अथवा तपाईँको मोबाइल तपाईँले किन्नुभयो होइन, कति दाम लगाएर किन्नुहुन्छ, मोबाइलमा यति धेरै फिचर्स हुन्छ, यति धेरै त्यहाँनिर एप हुन्छ, अब चलाउनु नजान्ने मान्छेलाई त्यो खालि हेलो हेलो भन्नु मात्रै हो, त्यहाँ यति धेरै प्रयोगको कुराहरू छ तर त्यो काममै आउँदैन। त्यस कारण त तपाईँ र म पनि यस पृथ्वी तलमा छौँ, हामीले परमेश्वरको उद्देश्य चाहिँ यो रहेछ भनेपछि चाहिँ ए यति धेरै गर्न सक्दो रहेछ त, मैले यसो पनि त गर्न सक्दो रहेछ त, उसो पनि त्यो धेरै फिचर्स हामीले चाल पाउन सक्छौँ क्या त। अब त्यसको लागि चाहिँ हामी त्यो पद हामीले जानिराखेको पद पढौँ, यशायाह 43 अध्यायको 7 पदमा उहाँले हामीलाई बनाएको कारण चाहिँ उहाँलाई महिमा पुगोस् भनेर पढ्नुहोस्। यशायाह 43 को 7 पद।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ।
हरेकलाई हो हेर्नुहोस् त, महिमाको निम्ति। महिमा भनेको अहिले म बताउँदै जान्छु। अब मुख्य कुरा हामीलाई थाहा हुनु पर्यो, प्रभु तपाईँले मलाई केही न केही उद्देश्य राखेर बचाएको रहेछ, अनि मैले बाइबलको कुरा बुझ्दैछु होइन, अब त्यो उद्देश्यको निम्ति चाहिँ म अब लागि पर्छु। अब फिलिपीको किताबमा आउनुहोस्। फिलिपीको किताबमा आउँदाखेरि फिलिपी भन्दा पनि पहिला यूहन्नाको किताब 17 अध्यायमा आउनुहोस् न, म तपाईँलाई एउटा राम्रो कुरा बताउँछु। म त्यो घरिघरि बताउन मनपर्छ किनभने धेरैजनालाई त्यो थाहा हुँदैन। यूहन्नाको किताब 17 अध्यायमा म धेरै जग्गा बताए पनि अनि त्यो बताउनु अनिवार्य पनि छ। हेर्नुहोस् ल, कतिचोटि तपाईँ हामी अमेरिकामा होस् कि इन्डियामा होस्, हामी रोग लाग्ने शरीर, माटोको शरीर जहाँनिर हामीलाई खिन्नता भन्ने कुरा पनि आउँछ है। सुन्नुहोस् है, मान्छेलाई माइन्डमा खिन्नता आउँछ, मान्छेलाई आफ्नो परिवारको याद आउँछ, मान्छे एउटा सामाजिक प्राणी हो, मान्छे दुर्घटनामा पर्छ, मान्छे घटीकमीबाट जान्छ, मान्छेको सबै चिताएको जस्तो कुरा हुँदैन संसारमा। त्यो कुराले पनि हामीलाई धेरै प्रकारको खिन्नता हामीलाई ल्याउँछ अथवा एउटा डिप्रेसिङ फिलिङ हामीलाई डाउन गराउने खालको विचारहरू ल्याउँछ। तरै पनि म तपाईँलाई के बताउँदैछु भने, जब हामीले त्यो सबै परिस्थिति हुँदा हुँदै पनि हामीले त्यो परिस्थितिदेखि नाघेर जान सक्ने जब उद्देश्यलाई हामीले चाल पाउँछौँ, त्यो परिस्थितिलाई पनि हामी छिचोल्न सक्दिन्छौँ। अब मैले एउटा कुरा बताउनु अहिले म बताउँछु। यस कारण किन चाहिँ म यस संसारमा छु, धेरै प्रकारको दुःख कष्ट छ, जीवन भुक्तान गर्नु पर्यो, खानु पर्यो, जीवन धान्नु पर्यो, हरेक प्रकारको परिस्थिति, नानी बालबच्चा जन्माउनु अनि हुर्काउनु बढाउनु, अनि माया गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै आफ्नै हातबाट त्यो नानी बालबच्चा आफ्नै आमा बाउ पनि एक दिन फेरि च्यानमा जान्छ। फेरि हेर्नुहोस्, जुन कुरालाई हामीले पक्रिन पनि सक्दैनौँ, जुन कुरा हामीहरूकोमा सधैँभरि रहँदैनौँ, कस्तो खालको जग्गा, जुन कुरालाई हामी स्याहार सुसार गर्छौँ तर अन्तमा कुनै पनि हाम्रो हातमा बस्दैन, त्यस्तो खालको चिज। तरै पनि अब म तपाईँलाई बताउँदैछु, परमेश्वरले चाहिँ मान्छे जातिले गुमाएको कुराहरू चाहिँ सबै फिर्ता गरिदिने प्रतिज्ञा गर्नुभएको छ। त्यो पनि एउटा ठुलो उद्देश्य हो। अब के हो, पापले गर्दा मान्छे मर्ने भयो, मर्नुभन्दा अगाडि रोग लाग्ने भयो, दुर्घटना हुने भयो, पापले गर्दा मान्छेको बिछोड हुने भयो, दामी घर बनायो सधैँभरि बस्न पाउँदैन, आफ्नो नानी बालबच्चा भन्यो जति नै माया गर्यो तर पनि कुनै पनि समयमा जान पनि सक्छ, केही पनि कुरा स्वास्थ्य जान सक्छ, कुनै पनि कुरा सब्जेक्ट टु के अब सब्जेक्ट टु अब डिके सड्ने खालको कुहिने खालको चिजहरू छ यो संसारमा। त्यसले पनि हामीलाई अब हेर्नुहोस् न, बाउ मर्दा मान्छे रुन्छ, आमा मर्दा पनि रुन्छ, स्वास्नी मर्दा पनि मान्छेलाई बेहाल, नानी बालबच्चाले छोडेर जाँदा मान्छेलाई बेहाल, स्वास्थ्य जाँदा मान्छेलाई कहीँ पनि यो संसारमा लास्टिङ रहिरहने खालको आनन्ददायक कुरो छैन। तर हाम्रो प्रभु कति ज्ञानी, हाम्रो प्रभुले म तिमीहरूलाई नमर्ने शरीर दिन्छु, म तिमीहरूको शरीरलाई पुनरुत्थान गरिदिन्छु, म तिमीहरूलाई फेरि भेटघाट गराइदिन्छु, तिमीहरू कहिल्यै बिछोड हुनु पर्दैन, तिमीहरूलाई कहिले रोग लाग्दैन, कहिल्यै पसिना बगाउनु पर्दैन, सबै कुराको यसलाई रेस्टोरेसन भन्छ इङ्ग्लिसमा। रेस्टोरेसन भनेको पुनर्स्थापना, सबै कुरा प्रतिज्ञा गरेको छ। अब त्यति गरेपछि चाहिँ अब जो हामी मर्ने शरीरमै भए तापनि प्रभु यस्तो प्रतिज्ञा छ, त्यसले गर्दा म अब संसारको कुनै फिक्रीले मलाई दबाउँदैन, मर्ने शरीर भए तापनि म एउटा उद्देश्य राखेरै बाँच्छु, छोटो जिन्दगी भए तापनि भनेर हामीलाई बाँच्नको निम्ति त्यो परिस्थितिदेखि माथि आउने क्षमता हामीले पाउँछौँ। परिस्थिति त्यसो गर्दा हेर्नुहोस् न, संसारमा मैले फेरि बताउँछु है, यो खानै मात्रै लाउनै मात्रै अनि बालबच्चा जन्माउनु अनि घर बनाएर घर पनि छोड्नु भने त मैले के बताउँदैछु, अन्तमा जब हामी गुमाउनु पर्छ भने के लागि बस्नु जस्तो नि, डिप्रेसिङ बुझ्नुहुँदैछ नि कुरा। तर सबै कुरा गुमाउनु परे तापनि परमेश्वरले के गरेको छ, हामीलाई फेरि पुनर्स्थापना गर। प्रेरितको किताब 3 अध्यायको यहाँनिर आउनुहोस् कसैले, प्रेरितको किताब 3 अध्यायको सायद 21 पद होला, रेस्टोरेसन भन्छ नि, फुल रेस्टोरेसन हुन्छ भन्छ।
जसलाई स्वर्गले सबै कुराहरूको पुनर्स्थापनाका समयहरू नआउन्जेल
पुनर्स्थापनाका समयहरू नआउन्जेल भने यो खालकै स्थिति भएर जाँदै गर्छ जब स्वर्गले सबै कुराको पुनर्स्थापना, इङ्ग्लिसमा पनि पढिदिनुहोस् न,
ग्रहण गर्नुपर्दछ।
Whom the heaven must receive until the times of restoration of all things.
हो, रेस्टोरेसन अफ अल थिङ होइन। हामी त्यसले गर्दा हामी प्रभुलाई पाउनु जस्तो चाहिँ राम्रो चाहिँ के होइन रहेछ नि त। अब हामी चाहे मरौँ कि दुखीमार लागोस् कि जस्तै परिस्थिति होस्, हामी एउटा उद्देश्य राखेर जिउँदो रहेछौँ। रोमीको किताबमा आउनुहोस्, त्यो पनि पढिहालौँ। 14 अध्यायमा आउनुहोस्। रोमीको किताब 14 अध्यायमा, 14 अध्यायको 7 पद 8 पद पढ्नुहोस् न, कस्तो राम्रो लेखेको छ।
किनभने हामी मध्ये कोही पनि आफ्नै निम्ति जिउँदैन र कोही पनि आफ्नै निम्ति मर्दैन।
जिउँदैन, मर्दैन,
किनकि हामी जिउँछौँ भने प्रभुकै निम्ति जिउँछौँ, अनि हामी मर्छौँ भने प्रभुकै निम्ति मर्छौँ।
जिउँछौँ भने जिउँछौँ, मर्छौँ भने मर्छौँ,
यसकारण चाहे बाँचौँ चाहे मरौँ, हामी प्रभुकै हौँ।
चाहे बाँचौँ मरौँ। कस्तो एउटा मतलब हामी मर्ने शरीर भए तापनि, गुमाउने सबै कुरा भए तापनि, फिक्री नै फिक्री भरिएको संसार भए तापनि उद्देश्य छ प्रभु यीशुमा। किन प्रभु बौरेर उठ्नुभयो अनि प्रभुले फेरि कुरा म पुनर्स्थापना गरिदिन्छु भनेको कारणले गर्दा हाम्रो चाहिँ अब उद्देश्य भयो, उद्देश्य पर्पोज भयो संसारमा बाँच्नुको। पहिला चाहिँ थिएन, पहिला चाहिँ खाइसार कि लाइसार, मरेपछि लम्पसार भने जस्तै यहाँ यशाया किताब 22 अध्यायमा आउनुहोस् न, त्यस्तो लेखेको पनि पाउँछ। यशाया किताब 22 अध्यायमा पहिला चाहिँ अब उद्देश्य बिना चाहिँ त्यस्तो हुन्छ हाम्रो जिन्दगी। यशायाको किताब 22 अध्यायतिर पाउनुपर्ने, म निकाल्दैछु है। 22 को 13 पद पढ्नुहोस् ल।
तर हेर, हर्ष र आनन्द, बहरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दाखमत पिउनु पो भइरहेछ।
हेर, हर्ष र आनन्द मार्नु पिउँ भइरहेछ, खाउँ र पिउँ।
खाऊ र पिउँ, किनकि भोलि त हामी मर्नेछौँ।
हो, संसारमा प्रभुलाई पाएको छोराछोरीदेखि बाहेक चाहिँ उनीहरूको कुनै उद्देश्य छैन। हो, उनीहरूले के भन्दैछ अरे? हेर, हर्ष र आनन्द, बहरहरू काट्नु र भेडाहरू मार्नु, मासु खानु र दाखमद्य पिउनु पो भइरहेछ, खाउँ र पिउँ किनकि भोलि त हामी मर्नेछौँ। उनीहरूको त एन्ड सकियो। हाम्रो पनि यस्तै थियो। त्यसले गर्दा मान्छे धेरै डिप्रेसिङ थट्स, सुसाइडल थट्स, हरेस लाग्दो जीवन, निराश लाग्दो जीवन लिएर मान्छेहरू बाँचिरहेको छन् संसारमा। कतिलाई थाहा पनि छैन, हो, कतिले यही संसारै सब कुछ हो भनेर बाँचिरहेको छन्। तर त्यसमध्ये मैले तपाईँलाई के बताउँदैछु भनेदेखि चाहिँ यहाँनिर यूहन्नाको किताब 17 अध्यायमा मैले तपाईँलाई बोलाएको थिएँ। हो, यूहन्ना किताब 17 अध्यायमा आउँदाखेरि चाहिँ कस्तो राम्रो कुरा लेखेको छ। अब हेर्नुहोस् ल, प्रभुलाई जोसुकैले पाउँदैन, यो पनि याद गर्नुपर्छ जहिले पनि। प्रभुलाई जोसुकैले पाउँदैन। अनि प्रभुलाई चाहिँ कसले पाउँछ त भन्दाखेरि यो कुरा थाहा हुनु पर्यो। यता हेर्नुहोस् ल, त्यसले गर्दा कतिचोटि कमजोर शरीर, सानो नोकरी भने जस्तो कुरा नमिलेको, अनि सबै प्रकारको संसारको चिन्ता फिक्री, के मैले अघि बताएँ नि, यो कुराले मान्छेलाई खान्छ क्या, किन यस्तो भएको होला, किन रोग लागेको होला, किन मरेको होला, आखिर एक दिन मर्नु नै छ भने के खटिबस्नु भन्ने खालको फिक्री चिन्ता मान्छेलाई आउँछै आउँछ यो डेफिनेटली। तर जब त्यो फिक्री चिन्तादेखि माथि परमेश्वरले राखिदिएको उद्देश्यलाई जब हामी बुझ्छौँ, ए मर्नै परे तापनि एक दिन पुनर्स्थापना रहेछ, फेरि पुनरुत्थान रहेछ, फेरि नयाँ आकाश नयाँ सृष्टि हुने रहेछ, म त्यहाँनिर मैले गुमाएको कुराहरू पाउने रहेछु। अनि यति मात्रै यो पनि हो, सुन्नुहोस्, यति साह्रो गहिरो छ। अब मलाई पनि किन फिक्री आउँछ हेर्नुहोस्, मलाई पनि, म पनि पानीमाथिको उभान होइन। अब जस्तो म कोही बेला सम्झिन्छु, मेरो दाजुले पनि प्रभुलाई पाएन, ज्ञानी न ज्ञानी मान्छे थियो, मेरो आमाले पनि प्रभुलाई पाउनु भएन, मेरो बाउले पनि मलाई दुःख गरेर हुर्काएको प्रभुलाई पाउनु भएन, कहाँ गयो होला बिचरा मेरो बाउ मेरो आमा। भोलि पर्सि मैले स्वर्गबाट मेरो बाउ मेरो आमा दर सन्तानहरू सबै मैले माया गरेको, मलाई माया गर्ने 9 महिना कोखमा राख्ने आमा नरकमा जलेको देखेँ भने, मैले स्वर्गबाट देखेँ भने मलाई कसरी आनन्द आउला, म कसरी बाँच्न सकौँला त्यहाँ? सुन्नुहोस् है ध्यान दिएर। त्यसले गर्दा यस्तो पनि छ, सुन्नुहोस्, परमेश्वर चाहिँ ज्ञानी हुनुहुन्छ। मेरो आमाले किन प्रभु पाउनु भएन, बाउले किन प्रभु पाउनु भएन, यो अहिले म बुझ्दिनँ। तर बाइबलले यसो भनेको छ, को को चाहिँ हो यो संसारमा जसले प्रभुलाई ग्रहण गर्दैन, को को चाहिँ हो यो संसारमा जसले प्रभुलाई ग्रहण गर्छ। हिजो बेलुका पनि तपाईँहरू जतिजनाले मिस गर्नुभयो, हामीले पूर्व ज्ञानको बारेमा हेरेको थियौँ। परमेश्वरकोमा चाहिँ पूर्व ज्ञान भएकोले गर्दा यो पनि पढिदिइहाल्नुहोस्। यूहन्नाको किताब 6 अध्यायको 63 पद 64 पद पढिदिनुहोस्। 6:64, यूहन्नाको किताब 6:64 पद।
तर तिमीहरूमध्ये कतिजना छन् जसले विश्वास गर्दैनन्?
कतिजना छन् गर्दैनन्,
किनभने विश्वास नगर्नेहरू
विश्वास नगर्नेहरू को को हुन्,
को को हुन् अनि उहाँलाई पक्राउने को हुनेछ, सो येशूले सुरुदेखि नै जान्नुभएको थियो।
को हुनेछ? हेर्नुहोस् न, अब पूर्व ज्ञान भनेको चाहिँ संसारमा यति हजारौँ लाखौँ मान्छेहरू हुन्छन्, मेरै छोराछोरी हुन्, मैले सबैलाई चुन्ने छान्ने क्षमता पनि दिएको छ, तर के गर्नु हेर्दा साइलाले भनेको मान्छ, अन्तरले मान्दैन, जन्तरले मान्दैन, खन्तरले पनि त्यो कुरा खाना मान्दैन, साइलीले पनि मान्दैन भनेर अघिबाटै जान्ने ज्ञान हुनु चाहिँ पूर्व ज्ञान भन्छ। त्यसले गर्दा संसारको सबै मान्छेले प्रभुलाई ग्रहण गर्दैनन्। अनि प्रभुले फेरि जबरजस्ती गलामा समातेर घाँटीमा समातेर मान्नै पर्छ पनि भन्न सक्नुहुन्न। जसरी हाम्रो छोराछोरी जन्मिन्छ, हाम्रो छोराछोरीलाई हामीले जति नै अँगालो हाले तापनि कोही छोराछोरी होइन म त रुखमा गएर फलिदिन्छु भन्यो भने लुकेर पनि फलिहाल्छ। फल्छ कि फल्दैन भन्नुहोस् त? फल्छ नि। किनभने जन्म दियो, हुर्कायो, बढायो भन्दैमा त्यसलाई हामी नगर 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 भन्न सक्छौँ, तर हामी जिन्दगीभरि त्यसको त गोठा लाग्न सक्दैनौँ। त्यस्तै प्रकारले जसरी हाम्रो छोराछोरीले हामीले भनेको मान्नै पर्छ भन्ने ग्यारेन्टी छैन, परमेश्वरले पनि हामीलाई बनाउँदा उहाँले भनेको मान्नै पर्छ भन्ने छैन। हामी कतिजना मान्ने हुन्छौँ, कतिजना नमान्ने हुन्छौँ, कतिजना ग्रहण गर्ने हुन्छन्, कतिजना ग्रहण नगर्ने हुन्छन्। यसलाई चाहिँ जगतको उत्पत्तिभन्दा अगाडि उहाँले औँलो देखाएर यसले ग्रहण गर्दैन, यसले ग्रहण गरे जस्तो गरे तापनि ग्रहण गरी टोपलेको मात्रै हो, राम्रो काम हुँदैन। यसले ग्रहण गरे तापनि यो पैसाको लोभी हो, यो ग्रहण गरे तापनि यो व्यभिचारी हो, यो ग्रहण गरे तापनि मेरो साँचो डर यसले राख्न मान्दैन भनेर उहाँले अघिबाटै देखाइदिन सक्नुहुन्छ। त्यसलाई पूर्व ज्ञान भन्छ। सुन्नुहोस्, तर त्यस्तो भए तापनि परमेश्वरले चाहिँ तपाईँ र मलाई चाहिँ कसरी चुन्नुभयो भन्दा चाहिँ बाइबलले अस्ति पूर्वपरार धेरै वर्ष अगाडि नासा भन्ने अमेरिकामा नासाको साइन्टिस्टको अफिस पनि छ। अनि त्यो नासाको साइन्टिस्टले चाहिँ ठुलो ठुलो दूरबीन लगाएर आकाशमा ताराहरू कति छ भनेर पत्ता लगाउन कोसिस गरियोस्। अनि आकाशमा चाहिँ कति तारा छ भनेर चाहिँ उनीहरूले अनुमान लगायो भन्दा चाहिँ समुद्रको बलुवा जति छ त्यति तारा भन्छ। लु भन्नुहोस्, यो त मान्छेको दिमागमा पस्दै नपस्ने। हामी समुद्रको बालुवा छोडी त एक बोरा बालुवा ल्याएर गन्ती गर भन्यो भने पनि हामी कहिल्यै सक्दैनौँ हो। समुद्रको बालुवाभन्दा ज्यादा चाहिँ आकाशको तारा छ। अनि अब सबैभन्दा सानो तारालाई घाम भन्छ फेरि विज्ञानले। अनि घाम मात्रै कत्रो छ भन्दा पृथ्वी जत्रो डल्ला चाहिँ 24,000वटा डल्ला चाहिँ घामलाई खुवायो भने घामको भुँडी भरिँदैन अरे, त्यत्रो छ घाम, सानो तारा मात्रै त्यत्रो छ। अब त्योदेखि त कति कति कैयौँ कैयौँ गुणा ठुल्ठुला ताराहरू आकाशमा छन्। कति छन् भन्दा पृथ्वीको बलुवाभन्दा ज्यादा छ। अब त्यस्तै प्रकारले पृथ्वीको जनसङ्ख्या आदमको समयदेखि लिएर अब अन्तिम मान्छे को जन्मिन्छ प्रभु आउनुभन्दा अगाडि? प्रभु टक्कै आउँदा जन्मिन पनि बन्नुहुन्छ, मर्न पनि बन्नुहुन्छ। लास्टमा लास्ट मान्छे को जन्मिन्छ? अब त्यति बेलासम्मको जनता उहिलेदेखि थुपार्यो भने समुद्रको बलुवा जतिकै हुन्छ। त समुद्रको बलुवा जतिकोमा तपाईँ र म ए जिन्दगी पनि के हो र, ए के पो रहेछ र। हामीहरू नेपालीहरूको गीत हेर्नुहोस् न, खालि फिक्रीले भरिएको, नारायण गोपालको गीत सुन्नुभयो भने को कसको हो, को कसको हो, कसले जान्न सक्छ र सिन्दुर हो कि धुलो हो जीवन, कसले जान्न सक्छ। खालि विरहको, खालि विरक्तिको, खालि आँसुले भरिएको, खालि रक्सी खाने, खालि औडा बनाउने गीतहरू मात्रै छ संसारको। कुनै पनि गीतले शान्ति दिँदैन। संसारको गीत सुन्नुहोस् न, एकदम छोटो जिन्दगी अरे, छोटो जिन्दगी अरे, त्यस्तै मात्रै कुरा पाउनुहुन्छ। तर त्यस्तो मध्येमा परमेश्वरले तपाईँ र मलाई चाहिँ कसरी चुन्नुभयो भन्दाखेरि चाहिँ, हेर त्यस्तो तैँले विश्वास गर्छस्, तैँले मैले भनेको मान्छस्, अब म तँलाई यसरी चुन्छु भनेर चाहिँ समुद्रको बलुवाहरूको बिच जस्तोमा चाहिँ तपाईँ र म हिँडिरहेकोमा चाहिँ परमेश्वर पिताको हात, अब सबजनाले भन्नुहोस् कसको हात? परमेश्वर पिताको हात चाहिँ स्वर्गबाट यसरी आउँदा चाहिँ समुद्रको बालुवा जस्तो मान्छेको बिचमा चाहिँ परमेश्वरको हात आउनु। तपाईँ त्यति पढेको पनि होइन, ज्ञानी पनि होइन, बुद्धिजीवी पनि होइन, साइन्टिस्ट पनि होइन, डक्टर पनि होइन, कुनै ठुलो तपाईँ संसारको मान्छे पनि होइन, तर परमेश्वरको हात आउँदा चाहिँ यस्तो आउँदा भिड, लाखौँ करोडौँको भिडमा चाहिँ यसलाई चुन्छु, यसलाई चुन्छु, यसलाई चुन्छु। त्यसरी फेरि ऱ्यान्डमली अत्याचार गरेर अर्कोलाई छोडेर तपाईँलाई चुनेको पनि होइन। परमेश्वरलाई थाहा छ यसले मान्छ, यसले मान्छ, यसले मान्छ भनेर उहाँको हातले आएर त्यसरी तपाईँलाई ह्यान्डपिक भनेको चाहिँ एकदम हातले टक्क टिपेको भन्छ। त्यस्तो भिडबाट तपाईँलाई यो कुरा बाइबलमा लेखेको छ। भनेपछि तपाईँ कति चाहिँ लकी अनि कति चाहिँ तपाईँको प्राथमिकता, कति चाहिँ तपाईँको प्रमुखता होला। स्वर्गको परमेश्वरले, आकाश पृथ्वी बनाउने परमेश्वरले चाहिँ म उसलाई चिन्छु, उसले मैले भनेको मान्छ भनेर तपाईँमाथि हात पर्नु भनेको चाहिँ त्यसले गर्दा तपाईँको चाहिँ सारा संसारको घरभन्दा भन्दा पनि ज्यादा, तपाईँको लट्ठी फँसेको भन्दा पनि ज्यादा, सारा संसारको सम्पत्ति तपाईँले पाएको भन्दा पनि ज्यादा, सारा संसारको साइन्टिस्ट, डक्टर, इन्जिनियरभन्दा एकैताल तपाईँकोमा ज्ञान भएको भन्दा ज्यादा, हजारौँ कैयौँ ज्यादा चाहिँ परमेश्वरले तपाईँलाई चुनेको त्यति ठुलो कुरा हो। यसले गर्दा यहाँ यूहन्नाको किताब 17 अध्यायमा प्रभु यीशु मसीहले कतिचोटि दोहोऱ्याउनु भएको छ हेर्नुहोस्। प्रभु यीशु मसीहले यसो भनेर प्रार्थना गर्नुहुँदैछ, सुन्नुहोस् ल, मलाई हेर्नुभयो बुझ्नुहुन्छ। अब मानिलिउँ प्रभु यीशु मसीहले हात यसो गरेको छ है प्रार्थना गर्दा, हे पिता तपाईँले मलाई जतिजना दिनुभयो भनेपछि प्रभु यीशु मसीहको हातमा जो जो मान्छे आउँछ नि ग्रहण गर्ने, त्यो चाहिँ पिताले चुनेर पठाएको हुन्छ त्यो मान्छे चाहिँ। ल पढ्नुहोस् यहाँनिर हो कि हेर्नुहोस् यहाँनिर कस्तो मिठो मिठो बाइबल पढ्दा बिस्तारै पढ्नुपर्छ। 6 पद हेर्नुहोस् है, 6 पदमा म पढ्छु, मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो। हेर्नुहोस् त, दिनुको लागि त पिताको हात आउनु पऱ्यो नि त, पल्लो घरकोलाई चुन्नु भयो नि त। हो, तपाईँलाई चाहिँ किन चुनेको भन्दा पिताको हात चाहिँ तपाईँमाथि आएको, त्यति प्रमुख, त्यसरी बुझ्नुपर्छ। अन्त कहिले पनि आफूलाई एकदमै कस्तो भनेदेखि चाहिँ निम्न स्तरको, इनभ्यालुएबल, इन्सिग्निफिकेन्ट, म त केही छैन रहेछु भन्नु हुँदैन। यस्तो कुराले हामीलाई एकदम हृदय भरिनुपर्छ अनि भन्नुपर्छ, प्रभु म केही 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 नभए तापनि तपाईँको चुनाव चाहिँ म माथि परेछ। म एउटा साधारणभन्दा साधारण शरीरको अङ्गमा कान्छी अम्ला जस्तो मोचाभित्र लुकेर, जुत्ताभित्र लुकेर बाँच्नु परे तापनि, अब सडेर जाने, मरेर जाने जिन्दगी भए तापनि म तपाईँको पर्पोजको निम्ति बाँच्छु प्रभु भनेपछि हामीलाई बाँच्न साहस हुन्छ, हामी बाँच्न सक्छौँ। नभए त किन लु संसारमा के बर्गरै खान जन्मेको हो र? लु भन्नुहोस् त, हामी म्याकडोनल्डको चिज खान नपाएर जन्मेको हो हामी संसारमा? दुनियाँ संसारमा जन्मिँदै मर्ने, त्यो त हामीलाई बाँच्नको निम्ति एउटा उद्देश्य चाहिन्छ। त्यो उद्देश्यले चाहिँ हामीलाई यति बलियो बनाउँछ। त्यो त क्यान्सर लागेर मर्नु परे तापनि धन्यवाद प्रभु, धन्यवाद, तपाईँको उद्देश्य बिना आएन प्रभु। संसारमा जस्तै परिस्थिति आए त म तपाईँद्वारा जिउन सक्छु। अन्डर the circumstances भन्छ इङ्ग्लिसमा। अन्डर the circumstance भनेको परिस्थितिको मुनि जियो भने मान्छे मर्छ। कुनै पनि 10वटा परिस्थिति आयो भने त मान्छे डिप्रेस भइहाल्छ। तर जस्तै परिस्थिति आउँदाखेरि पनि अन्डर the circumstances होइन, अबभ the circumstances, त्यो परिस्थितिदेखि माथि गएर हाँस्न सक्ने, त्यसलाई धन्यवाद दिन सक्ने, त्यसलाई डाइजेस्ट गराउन सक्ने शक्ति क्रिस्चियनकोमा हुन्छ। किनभने उद्देश्य दिएको हुन्छ उसलाई परमेश्वर। त कहिले पनि हामी दबिनु हुँदैन। यो कुरा त्यो पढिदिइहालौँ यहाँनिर, यो पहिला पढिसकौँ। जतिजना तपाईँले मलाई दिनुभयो भने 6 पदमा दुई जग्गा लेखेको छ, पढ्नुहोस् त कसैले।
मैले ती मानिसहरू कहाँ तपाईँको नाम प्रकट गरिदिएको छु, जसलाई तपाईँले यस संसारबाट मलाई दिनुभयो।
अनि
तिनीहरू तपाईँका थिए अनि तिनीहरूलाई तपाईँले मलाई दिनुभयो।
ले त कस्तो इम्पोर्टेन्ट रहेछ तपाईँ मान्छे। त्यो त यस्तो कुरा बुझेपछि रुममा गएर एक्लै बसेर तपाईँले हजारचोटि धन्यवाद दिनुपर्छ। याद गर्नुहोस्। अब अर्को कहाँ लेखेको छ? तल 9 पदमा पनि लेखेको छ, फेरि पढिदिनुहोस्।
म तिनीहरूका निम्ति प्रार्थना गर्दछु, म यस संसारका निम्ति प्रार्थना गर्दिनँ,
गर्दछु, किनभने संसारको अरूले त ग्रहणै गर्दैन, मलाई थाहा छ पूर्व ज्ञानद्वारा। अनि
तर तिनीहरूका निम्ति जसलाई तपाईँले मलाई दिनुभएको छ।
देख्नु किन यो कुरा, यो फ्रेज, यो सन्दर्भ चाहिँ किन उहाँले घरिघरि दोहोऱ्याउनु हुँदैछ? कति प्रमुख हुँदो रहेछ तपाईँ। प्रभु यीशु मसीहको हातमा चाहिँ पिताले, छोरा म जान्दछु, यसलाई तिमीले बनाउनु, यसलाई तिमीले तिम्रो रूपमा ढाल्नु, उसले मान्छ, यो छोरीलाई म दिँदैछु भनेर उहाँले संसारको भिडबाट, प्रेसिडेन्ट परेन, प्राइम मिनिस्टर परेन, संसारको धनी मान्छे परेन, तपाईँको टाउको माथि परमेश्वरको हात पर्नु भन्ने कुरा कस्तो भाग्यमानी कुरा हो। यो कुरा बुझ्नुपर्छ। त्यहाँदेखि अझै हामी यहाँ पाउँ, कहाँ पाउँछौँ भनेदेखि चाहिँ यहाँ पढ्नुहोस् तल 12 पद पढ्नुहोस्।
जब म तिनीहरूसँग संसारमा थिएँ, तब मैले तिनीहरूलाई तपाईँकै नाममा रक्षा गरेँ।
संसारमा थिएँ, रक्षा गरे।
तपाईँले मलाई जतिजना दिनुभयो,
देख्नुभयो घरिघरि त तपाईँ कति किम्ती रहेछ। तपाईँपट्टि हेर्दै प्रभुले भन्नुहुँदैछ, तपाईँले मलाई जतिजना दिनुभयो, तपाईँले मलाई जतिजना दिनुभयो, उहाँको हातमा तपाईँ आउनुभयो, त्यस्तो खालको। अनि उहाँको हातमा आइसकेपछि उहाँले यति साह्रो सुरक्षित तपाईँलाई राख्न चाहनुहुन्छ। यूहन्नाको किताब 10 अध्यायमा आउनुहोस्, यहाँनिर यस्तो कुरा बुझिराख्नुहोस्। 10 अध्यायको यहाँनिर तपाईँले यहाँनिर पाउनुहुन्छ। 10 अध्यायको तपाईँले पढिदिनुहोस्, 27, 28, 29 पद पढ्नुहोस्।
मेरा भेडाहरूले मेरो स्वर सुन्छन्,
त्यसले गर्दा तपाईँ र मलाई बाइबलको आवाजले बोलाउँछ क्या। बाइबलको आवाज भनेपछि हामीलाई के भएको? सुन्नुहोस् न यता मलाई हेर्नुहोस्, हामीलाई बाइबलको आवाज भनेपछि किन मन परेको? हामीलाई प्रभुको गीत किन मन परेको? हामीभित्र के चिज यस्तो हालेको छ जसले गर्दा हामीलाई चर्च जाउँ जाउँ जस्तो लाग्छ, हामीलाई प्रभुको वचन सुन्नु सुन्नु जस्तो लाग्छ। जब उहाँको गीत सुन्दा चाहिँ हामीलाई एकदम हामीलाई तृप्त हुन्छ। किन भन्दा हामीभित्र यस्तो चिज हालेको छ, त्यसले त्यो भोइसलाई टिप्छ, त्यो आवाजलाई टिप्छ, अनि त्यो भेडाले पछ्याउँछ भन्दैछ। त्यो हाम्रो लक्षण हो। उहाँले हामीलाई चुनेको काम, हामी आफै गरेको होइन, यो उहाँले गरेको काम हो। अनि पढ्दै जानुहोस्।
अनि म तिनीहरूलाई चिन्छु र तिनीहरूले मलाई पछ्याउँछन्, अनि म तिनीहरूलाई अनन्त जीवन दिन्छु र तिनीहरू कहिल्यै नष्ट हुने छैनन्,
चिन्छु, पछ्याउँछन्, दिन्छु। अनि कति राम्रो कुरा। यस्तो पढ्यो भने हामीलाई एकदमै बल आउनुपर्छ। अनि
न त कसैले तिनीहरूलाई मेरो हातबाट खोसेर लैजान्छ।
उहाँको हातमा पर्नु। अब दुईवटा हात होइन, जम्मा चारवटा हात आउँछ यहाँ। सबजना सुन्नुहोस् है, प्रभु यीशु मसीहको दुईवटा हातमा तपाईँ पर्नुभयो। त्यहाँदेखि कुनै चिज छ, दुईजना मान्छेले पक्ड्यो भने त्यो हत्तपत्त जिप्टिँदैन। त प्रभु यीशु मसीहको हातमा तपाईँ पर्नुभयो। त्यहाँबाट मुनि 29 पदमा के भन्छ? मेरो हातबाट खोसेर लान सक्दैन। अनि
मेरा पिता जसले ती मलाई दिनुभयो सबैभन्दा महान हुनुहुन्छ, अनि मेरा पिताको हातबाट कसैले तिनीहरूलाई खोसेर लैजान सक्दैन।
दिनुभयो, महान हुनुहुन्छ। हेर्नुभयो कस्तो गहिरो कुरा। त प्रभु यीशु मसीह र पिताको हातभित्र तपाईँ सुरक्षित हुनुहुन्छ। त्यस्तो साह्रो उहाँले मूल्यको ठानेर तपाईँलाई आफ्नो बनाएको छ। तपाईँ राम्रो भएर होइन, सुन्नुहोस्, हामी राम्रो भएर होइन, हामी तर उहाँले हामीलाई पापी छँदै मन पराएको। यसले चाहिँ भनेको मान्छ, यो पापी त हो, बहुत कमजोर पनि छ यो हो, तर यसलाई मैले मन पराएँ, यसको लागि म मरिदिएँ। मैले यसलाई मरेर आफ्नो बनाएँ भने आफ्नो बनाइसकेपछि झन् साह्रो म कसरी छोड्छु भनेर त्यस्तो साह्रो उहाँले माया गरेको। यस कारणले गर्दा तपाईँ र मैले पनि के भन्नुपर्छ भनेदेखि चाहिँ फिलिपीको किताबमा आउनुहोस्। यहाँनिर फिलिपीको किताबमा तपाईँले 3 अध्यायमा आउन पाउनुहुन्छ। 3 अध्यायको यहाँ पहिला 12 पद पढ्नुहोस्।
मैले पहिले प्राप्त गरिसकेको छु वा म पहिले सिद्ध भइसकेको छु होइन, तर ख्रीष्ट येशूद्वारा म जुन कुराका निम्ति पक्राउ परे त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु।
होइन, परे यसरी बुझ्नुपर्छ। हेर्नुहोस्, स्वर्गको परमेश्वरले तपाईँलाई यो छोरी यो छोराले मेरो महिमा गर्छ, यो छोरा यो छोरी मेरो उद्देश्यको निम्ति बाँच्छ भनेर तपाईँलाई च्याप्पै पक्रिनु भयो। सुन्नुहोस् है, तपाईँलाई देखाउनु भयो, तपाईँलाई अङ्कित गर्नुभयो। भनेपछि तपाईँले पनि प्रभु जुन उद्देश्यको लागि तपाईँले मलाई पक्रिनु भयो, म पनि त्यो उद्देश्यलाई पक्रिन पाऊँ भनेर तपाईँ र मेरो पनि चाहना हुनुपर्छ। अब पढ्नुहोस् त बुझ्नुहुन्छ।
भाइहरू, मैले पक्रिसकेको छु भनी म आफ्नो विषयमा सम्झन्न, तर यो एउटा कुरा म गर्दछु, पछिल्तिरका कुराहरू बिर्सेर अघिल्तिरका कुराहरूतिर लम्कँदै ख्रीष्ट येशूमा परमेश्वरको उच्च बोलावटको पुरस्कारका निम्ति म निशानातिर दगुर्छु।
सम्झन गर्दछु, बिर्सेर लम्कँदै बोलावटको। त्यहाँ भन्छ नि मास्लोमा, म जुन कुराको निम्ति पक्राउ परेँ त्यो कुरा पक्रन सक्छु कि भनी म त्यसको पछि लाग्छु। अब तपाईँलाई प्रभुले यो छोराले अब बाँचुन्जेल जस्तो भए तापनि यसले मेरो महिमा गर्छ, यो मेरो उद्देश्यको लागि हो भनेपछि तपाईँले पनि भन्नु पर्यो, प्रभु जब तपाईँले मलाई यस्तो समुद्रको बलुवाको भिडमा तपाईँले मलाई चुनेर यसरी हात तपाईँले राख्नुहुन्छ भने म पनि तपाईँको उद्देश्यलाई म पुरा गर्न सकौँ भनेर तपाईँ र मेरो चाहना हुनुपर्छ। त्यसको निम्ति समर्पण चाहिन्छ। समर्पण भनेको म मेरो जीवनलाई दिन्छु, म जुनै कुराद्वारा म तपाईँलाई महिमा गर्न चाहन्छु, म तपाईँलाई सम्मान गर्न चाहन्छु, आदर गर्न चाहन्छु। अनि त्यस्तो व्यक्तिले चाहिँ सबै पृथ्वीतलको कुराहरू चाहिँ सडेर जाने देख्छ, हेल्थ पनि सडेर जाने देख्छ, घर पनि एक दिन हामीलाई घरबाट बाहिर निकाल्छ, विद्या बुद्धिले पनि छोडेर जान्छ, सुन्दरता पनि सधैँभरि रहँदैन। अनि त्यसले गर्दा त्यस्तो व्यक्तिले चाहिँ संसारलाई कसरी प्रयोग गर्छ त भन्दाखेरि खालि उसलाई पहिला कोरिन्थी 7 अध्यायको 30 पद पढ्नुहोस्। पहिला कोरिन्थी 7 अध्यायको इङ्ग्लिसमा पढ्नुहोस्, यति राम्रो लेखेको छ। पहिला कोरिन्थी 7 अध्यायको एकछिन 31 पद पढ्नुहोस् इङ्ग्लिसमा।
And they that use this world
They that use this world, हो देख्नु, संसारलाई हामी प्रयोग गर्छौँ तर दुरुपयोग गर्दैनौँ।
as not abusing it.
भन्नुहोस् मेरो पछाडि, प्रयोग गर्छौँ तर दुरुपयोग गर्दैनौँ। भन्नु मतलब चाहिँ संसारको हामी लुगाफाटै चाहियो हामीलाई, गरी खानु पर्यो। तर सुन्नुहोस् न, जब हामीलाई थाहा हुन्छ सबै कुरा पेरिसेबल, सडेर जाने चिज भइसकेपछि हामी त्यसमा साह्रो मन लाउँदैनौँ। त्यो सुन्नुहोस् है, क्रिस्चियनको चाहिँ भ्यालु सिस्टम त्यस्तो हुन्छ। जब हामीलाई घरसँग पनि साह्रो अचम्म लाग्दैन, गाडी देख्दा हामी छक्क पर्दैनौँ, पैसा देख्दा हामी के जस्तो पनि लाग्दैन हामीलाई मान्छेको ठुल्ठुलो एचिभमेन्ट उपलब्धिहरू देख्दा पनि के जस्तो पनि लाग्दैन। हामीलाई सबैभन्दा ज्यादा के मनपर्छ? प्रभु मनपर्छ। त्यसो भएपछि हामीलाई पृथ्वीतलको कुराले तान्न सक्दैन, उनीहरू खिच्न सक्दैन, दबाउन सक्दैन हाम्रो हृदयलाई। त्यो धेरैचोटि चाहिँ हामीले त्यसले गर्दा फिलिपीको किताबमा यहाँनिर 3 अध्यायमा फेरि आउनुहोस्, त्यहाँ के लेखेको छ? पावलले जुन आँखाले देख्यो पवित्र आत्माले, त्यही आँखा हाम्रो पनि उग्रिनुपर्छ। फिलिपीको किताब यहाँनिर 3 अध्यायमा उसले के भन्छ? यहाँनिर पढिदिनुहोस् 7 र 8 पद।
तर जुन कुराहरू मेरा निम्ति लाभ थिए तिनलाई मैले ख्रीष्टका निम्ति हानि सम्झेँ।
लाभ थिए, हानि सम्झे अनि
साँच्चै मेरा प्रभु ख्रीष्ट येशूको ज्ञानको सर्वश्रेष्ठताको निम्ति म सबै कुराहरू हानि ठान्छु।
हानि ठान्छु,
उहाँकै निम्ति मैले सबै कुराहरूको हानि खपेँ अनि ख्रीष्टलाई प्राप्त गरौँ र उहाँमा भेटाइन सकौँ भनेर म तिनीहरूलाई कसिङ्गर ठान्छु।
खपे। देख्नुभयो, संसारको सबै कुरा चाहिँ कसिङ्गर हुन्छ लास्टमा। यसरी हाम्रो आँखा खोलिन्छ बाइबलले। अनि आँखा खोलेपछि चाहिँ हामी, तपाईँले एकदमै टिलिक्कै टल्किने सोफा ल्याउनु भयो, त्यो पनि एक दिन तपाईँले नदेखे तापनि तपाईँको नाति पनाति खनातिको टाइममा त्यो कसिङ्गरै हुन्छ। हुन्छ कि हुँदैन भन्नुहोस् त? त्यो कसिङ्गर हुन्छ। कुनै पनि कुरो कसिङ्गर हो संसारको। जब त्यसरी देख्छौँ अनि त्यसरी देखेपछि हामीहरूको ज्यादा मन त्यसमा लाग्दैन, हामीलाई केही जस्तो पनि लाग्दैन हामीलाई। त्यसले गर्दा फिलिपीको किताब 4 अध्यायमा आउनुहोस्, 4 अध्यायको कसो गर्नु अरे हामी 11 पद, यस्तो खालको मेन्टालिटी हुनुपर्छ, यस्तो खालको हामीहरूको विचारधारा यस्तो हुनुपर्छ। ल पढ्नुहोस् 11-12 पद।
खाँचोको विषयमा मैले कुरा गरेको होइन, किनकि जुनसुकै अवस्थामा म रहे तापनि सन्तुष्ट रहनु मैले सिकेको छु।
होइन रहे तापनि सिकेको छु अनि जान्दछु
म होचिन जान्दछु, म भरिपूर्ण हुन पनि जान्दछु। सबै ठाउँमा र सबै कुराहरूमा भरपेट हुनु, साथै भोको रहनु, भरिपूर्ण हुनु, साथै खाँचोमा पर्नु मैले सिकेको छु।
भोको रहनु हुनु कस्तो सुन्दर। हेर्नुहोस् त, यसो भन्दैछ, म भोलि गरिब हुनु परोस्, म त्यही नै हो। मेरो गोल, मेरो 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 मैले ताकेको कुरा मेरो जिजस क्राइस्ट हो। भोलि म धनी भएँ भने पनि त्यो धनले मलाई जिजस क्राइस्टदेखि ज्यादा त्यतापट्टि बिजी पार्दैन। मेरो लक्ष्य जिजस क्राइस्ट हो। त्यति सुन्दर मेरो प्रभु।
त्यो त पावलले के भन्दैछ 3 अध्यायमा, फेरि अघिको कुरा बुझ्नको लागि त त्यहीँ जानुपर्छ। उसले भन्दैछ ख्रिस्ट येशूको ज्ञानको सर्वश्रेष्ठताका निम्ति चाहिँ म सबै कुराहरू हानि ठान्छु, कसिङ्गर सम्झिन्छु भन्दैछ। भन्नु मतलब चाहिँ जिजस क्राइस्टलाई चाहिँ मैले यति दामी देखेको छु, प्रेम हेर्छु, किन मसँग आएर मेरो निम्ति क्रुसमा मरेको छक्कै पर्छु, तारा बनाएको हेर्छु कस्तो महान, फुलहरू बनाएको हेर्छु कस्तो महान, समुद्र बनाएको हेर्छु म जिजस क्राइस्टलाई देख्छु, अनि मलाई मेरो पाप क्षमा गरेको हेर्छु म जिजस क्राइस्टलाई देख्छु, कति सुन्दर, कति प्रेसियस, कस्तो फेरि जिजस क्राइस्ट सडेर पनि जानुहुन्न, मर्नु पनि हुन्न, अमरत्व ओढ्नु भएको छ उहाँले, कति सुन्दर। लाजरसको च्यानमा गएर ए लाजरस बौरी उठेर आइज भन्दा जुरुक्क आयो। त्यसै प्रकारले हामीलाई उहाँले एक दिन रेजुरेक्ट गराउनुहुन्छ। सबै कुराको भरपुरी जिजस क्राइस्टमा छ। नयाँ आकाश नयाँ पृथ्वी पनि उहाँभित्र छ, भेट गराउने कुरा पनि उहाँभित्र छ। कलसीको किताबमा आउनुहोस् न। त्यसले गर्दा जिजस क्राइस्टलाई जसले देख्छ त्यो मान्छे त कति खुसी हुन्छ। ल 2 अध्यायको 9 पद, 9 र 10, 9 र 10 पद पढ्नु।
किनकि उहाँमा नै ईश्वरत्वको सारा परिपूर्णताले
उहाँमा ईश्वरत्वको सारा परिपूर्णताले
शारीरिक रूपमा बास गर्छ र उहाँमा नै तिमीहरू पूर्ण हुन्छौ।
गर्छ। अनि 10 पद, उहाँमा नै पूर्ण छौ,
उहाँ सबै प्रधानता र अधिकारका शिर हुनुहुन्छ।
प्रधानता। त हेर्नुहोस्, हामीले ख्रिस्टमा चाहिँ पर्पोज पाउँछौँ है, उद्देश्य पाउँछौँ। उद्देश्य पाएपछि त त्यहाँबाट हामीलाई बाँच्नुको कारण हुन्छ। अब 2 दिनको जीवन हो, म उहाँलाई महिमा दिन्छु, म गरिब भए पनि ठिकै छ, मलाई भोलि क्यान्सर लाग्नु पऱ्यो पनि ठिकै छ, मलाई कुनै कुराले पृथ्वी तलको कुराले दबाउँदैन। तपाईँभित्र एउटा फ्लोटिङ टाइपको के, एउटा फ्लोटिङ भनेको चाहिँ तहेर्ने भनेको चाहिँ पानीमा तपाईँले यो कस्तो भनेदेखि चाहिँ फोमहरू अथवा तपाईँले कुनै प्रकारको तहर्ने चिज हुन्छ नि, फ्लोटिङ के भन्नु त्यसलाई, यो के एउटा मटेरियलको नाम भनौँ न, हजुर, स्टायरोफोम भन्ने एउटा हुन्छ नि, त्यो चाहिँ पानीमा हाल्नुहोस्, काठ हाल्नुहोस्, मुनि पानीले दबाउँदैन क्या, त्यसले त्यो जाँदैन तल, पौडेको पौडेकै हुन्छ। त्यस्तै प्रकारले तपाईँ र मलाई जस्तै संसारको चिजहरू आओस्, तपाईँ र म भित्र त्यो पवित्र आत्मा हालेको हुन्छ। अनि पवित्र आत्माले चाहिँ ख्रिस्टका कुराहरूलाई खोज्न थालेपछि चाहिँ जस्तै संसारको कुराले तानोस्, त्यो चाहिँ माथि तरिहाल्छ, तरिएको तरिएकै हुन्छ, उभ्बै गएको गएकै हुन्छ। भोलिको दिनमा पर्सिक्युसन भएर तपाईँलाई मलाई मार्नै आँट्यो भने पनि गला थाप्नुको लागि रेडी हुन्छ। त्यो प्रेम उँभो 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 गएको गएको गर्छ। त्यो कुरा इङ्ग्लिसमा यति राम्रो लेखेको छ, यशैया 59 अध्यायको 19 पद, आइजाया 59:19, इङ्ग्लिसमा चाहिँ, नेपालीमा चाहिँ अलिकति पुवर छ, लुते छ। आइजाया 59:19, समस्या परिस्थिति चाहिँ बाढ जस्तो आउँछ अरे, बाढ जस्तो आउँदाखेरि पनि तपाईँ र म चाहिँ त्यो बाढदेखि यसरी माथि गइहाल्छौँ अरे, त्यस्तो दामी। तर मन चाहिँ जिजस क्राइस्टलाई सर्वश्रेष्ठ ठानेको हुनुपर्छ। ल पढ्नुहोस्।
So shall they fear the name of the Lord
So shall they fear the name of the Lord from the west
from the west, and his glory from the rising of the sun.
sun.
When the enemy shall come in like a flood,
देख्नुभयो, एनिमी भनेको कुनै पनि प्रकारले फ्लड जस्तो ल्याउँछ, डुबाउन खोज्छ त्यसले हामीलाई। अनि
the Spirit of the Lord shall lift up a standard against him.
देख्नुभयो, यसरी माथि आइहाल्छ। त्यो त क्रिस्चियन भनेको त्यस्तो जात हो। अहिले तपाईँले मणिपुरमा, इन्डियामा गएर हेर्नुहोस्, घरै जलाइदियो, खेतै खोसिदियो, परिवारबाट निकालिदियो, तर उनीहरूले भजन गाउन छोडेनन्। जङ्गलमा गएर बसे, भोकै मरिरहेछन् कतिजना, तर प्रभुलाई ट्याप्पै छोडेन। त्यस्तो खालको स्वर्गीय यो पृथ्वीले डुबाउन नसक्ने चिज तपाईँ र म भित्र हालिदिएको हुन्छ। तर कतिचोटि चाहिँ हामीले मूल्याङ्कन गर्न जान्दैनौँ, अनि जिजस क्राइस्टलाई हामीले प्राथमिकता दिएका हुँदैनौँ। अनि हामीलाई घर, सम्पत्ति, त्यो संसारको फ्लिटिङ, यस्तो फ्लिटिङ भनेको बगेर गइहाल्ने, चिप्लेर गइहाल्ने कुराहरू चाहिँ हामीहरूको मन जान्दछ। त्यो त हामी त्यस्तो खालको कमजोर छौँ र नै हामीलाई सङ्गति ल्याएको। अनि त्यस्तो खालको चिजप्रति मन गयो भने चाहिँ अनि हामीलाई चाहिँ के हुन्छ, त्यस्तो चिजले चाहिँ हृदयलाई दबाइदिन्छ भन्छ। यो भित्र उँभो उँभो जानुपर्ने गह्रौँ चिज आएर पस्यो हो। त्यसले गर्दा तपाईँलाई थाहा छ नि, लुकाको किताब 21 अध्यायमा आउनुहोस् त, हृदयलाई दबाइदिन्छ भन्छ, उँधो तल लान्छ भन्छ। लुकाको किताब 21 अध्यायको 34, 35 पढ्नुहोस् न, कति राम्रो लेखेको छ।
अनि आफ्नै विषयमा होसियार बस, कहीँ वाक्क ब्याक्क पार्ने, अचाक्लीपन, मतवालापन र यस जीवनका फिक्रीहरूले तिमीहरूका हृदयहरूलाई दबाउलान्।
होसियार बस, वाक्क ब्याक्क पार्ने, अचाक्लीपन, फिक्रीहरूले हो। त्यो कसरी फिक्री आउँछ भन्दा अहिले म बताउँछु।
त्यहाँदेखि
र त्यो दिन तिमीहरूमाथि एक्कासी आइपर्ला।
हो, अब केले चाहिँ दबाउँछ सुन्नुहोस्। त्यो त हामीहरूलाई स्वर्गीय हुन नदिने, आत्मिक हुन नदिने चाहिँ पृथ्वी तलको लोभ लालच, पैसा रुपियाँ, घर, यो घर, यो घरले चित्त बुझेन, अर्को घर, अर्को लुगा, त्यस्तो कुराको पछाडि हामी जानु हुँदैन। हामीले खालि सबैभन्दा बिहानै उठेर जिजस खोज्नुपर्छ, प्रभु यीशु मसीह, प्रभु तपाईँ चाहिँ म भेट्न चाहन्छु, बिहानै उठेर म तपाईँकोमा आइहाल्छु, मलाई चाहिँ तपाईँ चाहिन्छ, म तपाईँको आवाज सुन्न चाहन्छु, म तपाईँको गीत सुन्न चाहन्छु, म तपाईँको सङ्गति खोज्न चाहन्छु भनेर सबै कुराहरूदेखि माथि जिजस क्राइस्टलाई राख्यो भने चाहिँ अनि दब्दैन, नभए धन सम्पत्तिले दबाउँछ भनेर मर्कस 4:19 पदमा लेखेको छ। त्यो त कहिले पनि हामी क्रिस्चियनलाई चाहिँ चाहे पुगिसरी आओस् त्यसमा पनि ठिकै हुनुपर्छ, भोलि घटी कमी भयो भने पनि खोइ त खोइ त प्रभुले भन्दै हिँड्नु हुँदैन। प्रभु मेरो प्रभु छ त, मेरो प्रभु कसैले खोज्न सक्दैन, म जति धनी कोही होइन भन्नुपर्छ। लु पढ्नु।
अनि यस संसारका चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका र अरू अरू कुराहरूका अभिलाषा भित्र पसेर वचनलाई निसास्याइदिन्छन्।
यस संसारका चिन्ता फिक्रीहरू, धन सम्पत्तिको धोका हुँदैन, भित्र पसेर हो वचनलाई चाहिँ, वचन चाहिँ सुन्नुहोस् न यता, काँडाघारीमा अब तपाईँले एउटा केही राम्रो जमिनमा केही चिज लाउनु भयो, त्यो चाहिँ काँक्रा हो भनेदेखि लह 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 उँभो थाङ्रा उछिनेर जानुपर्ने, तर काँडा आयो भने चाहिँ फेरि लह लह नभएर चाहिँ काँडाले झ्याप्पै छोप्यो। त्यो त लह लह चाहिँ के पलाउनु पर्थ्यो भन्दा चाहिँ वचन ख्रिस्टलाई चाहिँ सबैभन्दा ज्यादा उँभो जानुपर्ने, काँडाले निसासिदियो। त्यसले त कतिचोटि धन सम्पत्तिको धोका भनेको चाहिँ सुन्नुहोस् है, यो धन सम्पत्ति देख्दा केही पो पाएँ कि केही को पाएँ कि जस्तो लाग्छ, अनि पक्रिनको लागि यसरी जान्छ मान्छे, निकै पक्रेको जस्तो पनि लाग्छ, हातमा आएको जस्तो पनि लाग्छ, समाएको जस्तो पनि लाग्छ, पैसा धेरै आउँदा आएको जस्तो पनि लाग्छ नि कोही बेला हामीलाई, हुन्छ कि हुँदैन भन्नुहोस् त, केही भेटाएँ कि जस्तो लाग्छ। तर हितोपदेशको किताबले यसो भन्छ, यहाँ आउनुहोस्, हितोपदेशको किताबले कसैले पहिला तिमोथी 6:19 पद पनि पढ्दै गर्नुहोस् न, म हितोपदेश निकाल्दै गर्छु। प्रभुले दिनुभयो भने उपभोग गर्नुपर्छ भन्छ बाइबलले, हो। त्यसमा के छ, प्रभुले दामी गाडी दिनु, चढ्नु, घरमा पनि बस्नु, तर त्यसलाई मूर्ति बनाउनु हुँदैन, त्यसप्रति हामीले ज्यादा मन लाग्नु हुँदैन हामीहरूमा, हो। नभए त्यस्तो चिज भत्कियो बिग्रियो भने मान्छेको मन बिग्रिन्छ, हो। ल पढ्नुहोस्
पछि आउने समयका लागि
एकछिन, पहिला तिमोथी कति पढ्नु हुँदैछ, 17 पद पढिदिनुहोस् न, 17।
छको जो यस संसारमा धनवान छन् तिनीहरूलाई कडा आज्ञा देऊ,
धनवान छन्, कडा आज्ञा भन्दैछ, सुन्नुहोस्। अनि कतिचोटि त्यतापट्टि गएर घमण्ड आउँछ हामीलाई, अनि चञ्चले
तिनीहरू अभिमानी नहुन्, न त चञ्चले धनमाथि भरोसा राखुन्।
होइन, धन होइन, मैले के भन्दैछु, यसरी आयो आयो जस्तो लाग्छ, चञ्चले हुन्छ त्यो, भरे त पक्रेको जस्तो लाग्छ, सट्टै जिप्टेर जान्छ। अहिले म बताउँछु, संसारको कुनै पनि कुरा, सुन्दरता भन्नुहुन्छ कि विद्या भन्नुहुन्छ कि घर भन्नुहुन्छ कि, मान्छेले हाय हाय गरेको कुरा एक दिन रहँदैन, फ्यासै जान्छ। त जुन कुरा चाहिँ पक्रिन सकिन्छ त्यसमा चाहिँ लागि पर्नु पर्यो। पक्रिने कुरा चाहिँ प्रभु, प्रभुको वचन, सङ्गति, मण्डली, यति चाहिँ तपाईँले खुरन्दार छोड्नु हुँदैन। सबैभन्दा ज्यादा यसलाई प्राथमिकता दिनुपर्छ। नभए के हुन्छ अरे, हितोपदेश 23 अध्यायमा आउनुहोस्, त्यो घरिघरि बुझ्नुपर्ने कुरा हो। 23 अध्यायको 5 पद पढ्नुहोस्।
के तिमी आफ्ना आँखा त्यसमाथि लगाउँछौ जो केही पनि होइन?
लगाउँछौ केही पनि होइन,
किनभने निश्चय धनले आफ्नो लागि पखेटाहरू बनाउँछ, त्यो चिल झैँ आकाशतिर उडेर जान्छ।
बनाउँछ, हो। 27 को 24 पद पढ्नुहोस्, 27 को 24।
किनकि धन सम्पत्ति सधैँभरि रहँदैन, अनि के मुकुट पुस्ता पुस्तासम्म रहन्छ र?
रहँदैन, होइन। उहिले उहिलेको राजाहरूले मुकुट लगाएर बस्थे, अहिले राजाको मुकुट छोडिँदा उसको चौकी कहाँ पुग्यो, खाने भाँडा कहाँ पुग्यो, थाल कहाँ पुग्यो, के खोज्दा भेटिन्छ भन्नुहोस् त? नेपालको राजाको अहिले के कुरा खोज्यो भेट्छ? अन्त कहाँ गयो त्यो गौरव, त्यो सम्मान कहाँ गयो? त्यस्तो हुन्छ। त्यो संसारको कहिले पनि कुरामा हाम्रो मन लाउनु हुँदैन, हामी अनन्तको कुरामा मन लाउँछ। बाइबलले यसो भन्छ, सुन्नुहोस्, जसले चाहिँ संसारको कुरामा मन लाउँछ प्रभुले संसारको कुरालाई हल्लाइदिन्छु भनेको छ। ब्याङ्क पनि हल्लिन्छ, घर पनि हल्लिन्छ, इन्भेस्टमेन्ट पनि हल्लिन्छ, सेयर पनि हल्लिन्छ, हेल्थ पनि हल्लिन्छ, केही साइनो सम्बन्ध केही रहँदैन। काखको नानी अहिलेको अहिले फ्युनरल गर्नु पर्ला, कसलाई थाहा छ? त्यस्तो हुन्छ। त्यही पृथ्वी तलमा चाहिँ हल्लिने हो यो, नहल्लिने कुरामा चाहिँ मन लाउनुपर्छ भनेर हामीलाई बाइबलमा त्यस्तो लेखेको छ। हिब्रूको किताबमा आउनुहोस्, सङ्गति भनेकै त्यही हो। हिब्रूको किताबमा सब्जेक्ट टु सेकिङ, सबै कुरा एकदमै हिब्रूको किताबमा आउनुहोस्, यहाँनिर 12 अध्यायमा पाउनुहोस्। 12 अध्यायको लु पढ्नुहोस् त, यहाँनिर 26 र 27 पद पढ्नुहोस् अनि लु पढ्नुहोस्।
जसको शब्दले त्यस घडी पृथ्वीलाई हल्लाइदियो, तर अब त उहाँले यसो भन्दै प्रतिज्ञा गर्नुभएको छ, अझै एकपल्ट म पृथ्वीलाई मात्र होइन तर स्वर्गलाई पनि हल्लाउँछु।
छ स्वर्ग भनेको माथिको आकाश हो र अहिले अब एलोन मस्कले के भन्छ, जुनमा हो कि कहाँतिर पनि घर बनाउँछु भनेर निकै सबै गर्दैछ नि, संसारको मान्छे छक्कै पर्दैछ, माथि माथितिर के के गर्छु भन्दैछ, त्यो सबैलाई हल्लाइदिनुहुन्छ। अनि त्यहाँदेखि
अनि अझै एकपल्ट भन्ने वचनले चाहिँ हल्लाउन नसकिने चिजहरू रहुन् भनेर
वचनले चाहिँ देख्नु, हल्लिन नसकिने भनेको चाहिँ स्वर्गको राज्य हल्लिँदैन, प्रभु येशू मसीह हल्लिनुहुन्न, अनि त्यहाँको शरीर कहिले हल्लिँदैन, त्यहाँको साइनो सम्बन्ध कहिले तोडिँदैन, त्यहाँ भेट भएपछि कहिले छुटाना पनि हुँदैन। त्यो चाहिँ दामी हो। अनि
हल्लने चिजहरू चाहिँ बनाइएका चिजहरू जस्तै हट्छन् भन्ने कुरालाई संकेत गर्छ।
चाहिँ हो। अब 28 पदमा के भन्छ?
यसकारण हल्लन नसक्ने राज्य हामीले पाइरहेको हुनाले आओ हामी अनुग्रह प्राप्त गरौँ, जसद्वारा हामी श्रद्धा र ईश्वरीय भयसाथ परमेश्वरलाई ग्रहण योग्य सेवा चढाउन सकौँ।
उनीहरूले गरौँ, कति सुन्दर हेर्नु। त्यो त हाम्रो विश्वासीको आँखा हुनुपर्छ। बिहानै उठेर प्रभु एउटा इमुभेबल, अनसेकेबल, कहिले नहल्लिने राज्य आउँदैछ, तपाईँले मलाई त्यसको भागी बनाउनु भयो, तपाईँले मलाई पिताको हातले चुनेर प्रभु येशू मसीहलाई दिनुभयो, म तपाईँलाई धन्यवाद चढाउँछु, म तपाईँको महिमा गर्ने प्रभु, मलाई बाइबलको वचन पढ्न अनि बुझ्नको लागि सबैभन्दा ज्यादा चाहना दिनुहोस्, म तपाईँलाई पक्रिरहन सकौँ। यस कारणले त क्रिस्चियनहरूमा पनि दुई क्याटेगोरीको क्रिस्चियन हुन्छ। भैँचोला आउँदा प्रभु प्रभु भन्ने पनि हुन्छ, अनि निकै ठुलो समस्या आउँदा एक दुई दिन चर्च आउने पनि हुन्छ, 31 तारिक प्रतिज्ञा रिन्यू गर्न आउनेहरू पनि हुन्छ, अनि अरू बेला ढुक्कै चर्च आएर प्रार्थना गर्ने पनि हुन्छ। तर त्यो ढुक्कै आएर चर्चमा प्रार्थना गर्यो भन्दैमा के माग्दैछ भनेर तपाईँ हेर्नुभयो भने चाहिँ ज्यादा जस्तो स्वार्थको कुराहरू मागेको हुन्छ, स्वार्थको कुरा। तर बहुत कम्ती क्रिस्चियन हुन्छ जसले चाहिँ प्रभु प्रभु भन्छ, तर के मागेको भन्दा चाहिँ मलाई तपाईँ चाहिन्छ भन्ने चाहिँ कम्ती हुन्छ। मलाई हेल्थ पनि नदिनुहोस्, मलाई घर पनि दामी नदिनुहोस्, मलाई तपाईँ दिनुहोस्। मैले इतिहासमा पढ्दाखेरि कति क्रिस्चियनहरूले यस्तो किताब लेखेको छ, प्रभु म स्वर्ग आएर त्यहाँको महल हेर्ने, त्यहाँको 14 बेडरुमको घरमा बसेर मलाई के गर्नु, 10वटा हेलमेट लगाएर के गर्नु, कसलाई देखाउनु, तपाईँसँग चाहिँ म नरक जानु पनि तयारी छु भनेर लेखेको छु किताब। त किन लेख्यो होला दाजुभाइले बुझ्नु, तपाईँसँग चाहिँ म नरक जान तयारी छु भनेको के हो म बुझाउँछु। मानिलिउँ एउटा घर छ अरे, दामी घर छ अरे, त्यो घरमा केले गर्दा चाहिँ घर मजा आउँछ भन्दा भित्र भँडार कोठामा आमा छ, बाउ छ, परिवारको सदस्य सबै छ भने घर हुन्छ कि हुँदैन भन्नुहोस्। तर घर छ, आमा र बाउ छैन भने घर हो कि ओडार हो? त्यो ओडार भइहाल्यो। त्यस्तै प्रकारले स्वर्ग छ, सुनकै सडक होला, चाँदीको बिट मारेको होला, सबै दामी दामी स्वर्गदूत छन्, तर त्यहाँ चाहिँ प्रभु येशू मसीह हुनुहुन्न भने तपाईँ बस्नुहुन्छ? लु भन्नुहोस् न सबजना, किन बस्ने त्यहाँ? प्रभु नभए त सकिगयो त त्यहाँ त। त्यसले गर्दा त्यो कति आत्माले भरेको मान्छेले किताब लेखेकोले यसो भनेको छ, प्रभु तपाईँ चाहिँ हुनुहुन्छ भने म नरक जान तयारी छु भनेको, नरकमा तपाईँसँग म गएँ भने तपाईँ जहाँ हो त्यही स्वर्ग हो भनेको छ उसले। किन त्यसो लेखेको छु? म चाहिँ जिजसलाई खोज्छु, जिजसलाई चाहन्छु, मेरो चाहना चाहिँ जिजस हो भनेको छ। त्यो त तपाईँ र मेरो बिहानै उठ्ने बित्तिकै सेवामा पनि जिजस खोज्नुपर्छ। कुनै प्रचारकले धेरै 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 यो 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 10वटा पोइन्ट बताइदिन्छ, पोइन्ट लेख्यो, हत्तु पनि हुन्छ, त्यहाँबाट त्यो पोइन्ट थुपार्दा थुपार्दा भेला पाऱ्यो भने सिरानी पुग्ने गरी हुन्छ, त्यो टुक्रा कागज भेला गऱ्यो भने। तर भरे जिजस देखिँदैन। हामीलाई चाहिँ जिजस देखियो भने चाहिँ बहुत खुसी लाग्छ। तर प्रचारकले जिजसलाई देखाइदिन सक्नुहुन्छ, कति प्रेमी तिम्रो जिजस, तिमी उसलाई चाह गर, उसलाई खोज, उसलाई भेट्न प्रयत्न गर, उसले तिमीलाई बोलाउँदैछ बगैँचामा जाऊ भेट, त्यस्तो खालको त्यहाँ हुन्छ। त्यो त बाइबलमा यशाया किताब 64 अध्यायको 6 पदमा चाहिँ त्यस्तो कुरा पाउँछ। यहाँनिर 64 अध्यायको 6 पद,
तर हामी सबै अशुद्ध
एकछिन ल, माफ गर्नुहोस् ल, 64को 7 पद पो होला है, म पनि बिर्सिन्छु आजकल। त्यहाँ के लेखेको छ भने नि म निकाल्छु। 64को 7 पद रहेछ, लु पढ्नुहोस्।
अनि तपाईको नाम पुकार्ने,
पुकार्ने त बहुत हुन्छ नि संसारमा, नाम पुकार्ने अनि
तपाईलाई पक्रिराख्नका निम्ति आफूलाई जोगाउने
हो। देख्नुभयो, पुकार्नु अर्कै कुरा हो, पक्रिनु अर्कै कुरा हो। तपाईँले त्यहाँ पाउनुहुन्छ राम्रो छैन। यस कारण याद गर्नुहोस्, तपाईँलाई यता मैले भनेको कुरा बुझ्नुभयो भने चाहिँ तपाईँ एकदमै ब्लेसेड क्रिस्चियन हो। तपाईँ र म अमेरिकामा होस् कि वर्ल्डको कुनै कुरामा होस्, अहिले शारीरिक प्रकारले सुविधा होला, अहिले दामी घर होला, तर एक दिन असुविधाबाट पनि त जानु पर्ला कि पर्दैन ल भन्नुहोस्। उहीँ बाहिर गयो भने चर्को घाम हुन्छ, कोही बेला ट्राफिक जाम होला, कोही बेला यहाँकै मान्छेले पनि कति प्रकारको असुविधा देला। त्यसर्थ तपाईँ र म चाहिँ जहिले तपाईँ र मैले चुन्नुपर्ने हुन्छ, असुविधा, सुन्नुहोस् है ध्यान दिएर, असुविधा या जिजस, ट्राफिक जाम या त जिजस, राम्रो खाना या त जिजस, कुन चाहिँ चुन्ने भन्ने हुन्छ। त्यसले गर्दा ट्राफिक जाम भयो भनेदेखि कतिजना मान्छे कस्तो ट्राफिक जाम भएर आम्माम 4 घन्टा हामी पछि गनगन हुन्छ कि हुँदैन भन्नुहोस्, गनगन भइहाल्यो। तर ट्राफिक जाम भयो भने प्रभु म त तपाईँलाई चुन्छु, म त ट्राफिक जामसँग मलाई मतलब छैन, मलाई तपाईँ चाहिन्छ भन्यो भने त्यो त ट्राफिक जाममा ऊ गनगनाउँदैन, ऊ सुविस्ता असुविस्ता सहेर पनि जिजसलाई पक्रिन्छ उसले, उसलाई जिजस चाहिएको। नमिठो खाना अथवा जिजस, नमिठो खानामा गनगन गऱ्यो भने उसले संसारमा सुविस्ता खोज्दैछ, दामी खाना खोज्दैछ। तर प्रभु सधैँभरि मिठो हुँदैन, कोही बेला नमिठो हुन्छ, कतिजना गरिबहरू भोकै मर्दैछन्, यस घडी यो खानाले गर्दा गनगन गर्नुभन्दा म तपाईँलाई पक्रिन्छु भन्ने मान्छेले चाहिँ जहिले उसले जिजसलाई पक्रिहाल्छ। त्यो त कुनै पनि कुरामा तपाईँलाई चुनौती हुन्छ, के पक्रिन्छस् भनेर। यसकारण त कहिले पनि संसारमा सुविस्ता पनि नखोज्नु, अर्काले मलाई माया गरिदिन्छ भनेर पनि नखोज्नु, अर्काले मलाई राम्रो पनि गर्न सक्छ, नराम्रो पनि गर्न सक्छ। राम्रो गर्दा पनि त्यति नै खुसी हुनुपर्छ, नराम्रो गर्दा पनि त्यति नै खुसी हुनसक्छ। किनभने म जिजसलाई पक्रिन्छु, जिजस चाहिँ मेरो साथमा हुनुहुन्छ भने म जति खुसी कोही पनि होइन। त्यसले गर्दा कतिचोटि हामी जिजसलाई छोडेर सुविस्ता पक्रिने हुँदा असुविस्ता हुन्छ, टेन्सन भइगयो। कोही बेला जिजसलाई छोडेर राम्रो खाना पक्रिने हुँदाखेरि त्यहाँ खाना नराम्रो त त्यतै गनगन भइहाल्यो। कोही बेला जिजसलाई छोडेर मलाई इज्जत गर न हौ, छोराछोरी भएर बुहारी भएर क्या आमालाई भने त्यता खोज्यो भने त्यता फेरि चिप्लीको जिजस। जिजस खोज्ने मान्छेले चाहिँ संसारको कुनै कुराले उसलाई फरक पर्दैन, त्यस्तो दामी चिज हो। त्यो त अब पढ्नुहोस् त 64 अध्यायको 7 पद के भन्दो रहेछ?
तपाईको नाम पुकार्ने, तपाईलाई पक्रिराख्नका निम्ति आफूलाई जोगाउने कोही पनि छैन, किनकि
पुकार्ने, पक्रिराख्नको निम्ति आफूलाई जोगाउने कोही पनि छैन। बस त्यति मात्रै। त्यो त पुकार्ने मात्रै हुनु हुँदैन, तपाईँ प्रभुलाई पक्रिराख्ने हुनुपर्छ। पुकार्न त दुनियाँले पुकार्छ, तर कसले पक्रिने? जिजसलाई। त जिजस चाहिँ त्यति किम्ती हुनुहुन्छ, जसरी पनि म जिजसलाई पक्रिन पाऊँ, जसरी पनि मलाई आफ्नो बनाउन पाऊँ, कुनै समयमा असुविधा आओस् तर म जिजसलाई पक्रिन्छु। त्यसरी त्यस्तो मान्छे खुसी हुन्छ, उसले कसलाई खोजेको चाल पाइहाल्छ। त्यता यूहन्नाको किताबमा आउनुहोस्, प्रभुले सोध्नु पो हुन्छ त। जब हामी फर्स्टमा क्रिस्चियन भएर आउँछौँ, हामीले पापलाई मानिलिन्छौँ, हामी चर्च आउँछौँ, त्यति बेला हामीहरूको मोटिभलाई हेर्नुहुन्छ। मोटिभ भनेको नियत के हो, यो मान्छेले खास के खोजेको? कसैले म्युजिक खोज्दै आउँछ, कसैले चर्चमा आउँदा केटी खोज्दै आउँछ, कसैले केटा खोज्दै आउँछ, कतिले त्यहाँको ब्रदरहरूको प्रेम खोज्दै आउँछ, अनि त्यो प्रेम पाएन भने अर्कोपट्टि जान्छ त्यो मान्छे। कतिले डक्ट्रिन खोज्छ, त्यो डक्ट्रिनसँग पनि सम्पर्क राख्नुपर्छ, त्यो 10 नम्बरमा आउँछ। तर नम्बर 1 चाहिँ जिजस खोज्नुपर्छ। त्यस कारण प्रभु यीशु मसीहले पनि तपाईँलाई प्रश्न तेर्स्याउनुहुन्छ, के खोजेको भनेर लेखेको छ है यूहन्नाको किताबमा आउनुहोस्। म जहिले पनि यस्तो कुराहरू बताउँछु है। यूहन्नाको किताबमा एक अध्यायको तपाईँले पाउनुहुन्छ यहाँनिर
38।
38 पढिदिनुहोस् न।
तब येशू पछिल्तिर फर्किनुभयो अनि तिनीहरूलाई पछि पछि आउँदै गरेका देखेर तिनीहरूलाई भन्नुभयो, तिमीहरू के खोज्दछौ?
फर्किनुभयो, देखेर भन्नुभयो, के खोज्दछौ भने, हे रब्बी, हो देख्नु के खोज्दछौ?
अनि तिनीहरूले उहाँलाई भने, हे रब्बी, तपाई कहाँ बस्नुहुन्छ?
त्यो त तपाईँ र मलाई खास चाहिँ तिमीले मलाई के खोजेको? तिमीले राम्रो खालको क्रिस्चियनिटी खोजेको कि हेल्प गर्ने खालको चर्च खोजेको कि के खोजेको भन्दा हामी प्रत्येक चर्च आउने व्यक्तिले प्रभु मैले त तपाईँलाई खोजेको भन्छौँ। त्यस्तो व्यक्तिलाई चाहिँ गीत गाउँदा गाउँदै प्रभु बोलिहाल्नुहुन्छ। त्यस्तो व्यक्तिलाई चाहिँ बाइबल पढ्दा पढ्दै अघि प्रभुसँग बोलिहाल्नुहुन्छ, अन्त खुसी हुन्छ त्यो चाहिँ। त्यो हामी कहिले पनि अरू चिज खोज्नु हुँदैन। जब हामी खालि जिजस खोज्ने हुन्छौँ त्यहाँबाट हामीलाई तृप्ति हुन्छ। अनि प्रभुले जोसुकैलाई प्रकट पनि गर्नुहुन्न। अब मैले अस्ति पर सायद केन्टकीमा पनि बताएँ होला, यहाँ पनि बताउँछु। यूहन्नाको किताबमा आउनुहोस्, 20 अध्यायमा आउनुहोस् त, त्यहाँ पनि प्रभुले सोधेको छ। 20 अध्यायको 15 पद पढ्नुहोस्।
येशूले तिनीहरूलाई भन्नुभयो, ए नारी, तिमी किन रुन्छौ? तिमी कसलाई खोज्छौ?
देख्नु, त्यो नारीलाई सोधेको थियो प्रभुले। त्यो च्यानघारीमा रुँदै रुँदै बसिरहेकी थिइन्। अनि प्रभु उनको त्यो आँसु देखेर, उनको त्यो भक्कानिएको हृदय देखेर यति साह्रो खोजेको थियो उनले जिजसलाई, सुन्नुहोस् है। अनि अब एउटा केटी भएर चाहिँ उनले यसो पनि भनिन्, कहाँ राखेको छ यीशुलाई देखाइदेऊ न, म बरु बोकेर लैजानेछु भनेर पनि भनेको थियो। पढ्दै जानुहोस् त अझै, हो किन छ
तिनले उहाँलाई माली होलान् भनी ठानेर उहाँलाई भनिन्, हजुर, तपाईँले उहाँलाई यहाँबाट लैजानु भएको छ भने तपाईँले उहाँलाई कहाँ राख्नु भएको छ?
भनिन्।
मलाई भन्नुहोस् र म उहाँलाई लैजानेछु।
देख्नु, यति साह्रो केटी मान्छेले प्रभु यीशु मसीह कति बलियो, कति तगडा, कस्तो खालको हष्टपुष्ट शरीरको हुनुहुन्थ्यो। किनभने उहाँले 5000लाई प्रचार गर्दाखेरि यस्तो माइक्रोफोन माइक चाहिँदैन थियो, सुन्नुहोस् हो, त्यस्तो खालको विकलिङ्स होइन उहाँ। उहाँ यति साह्रो जोडले कराएर प्रचार गर्न सक्नुहुन्थ्यो उहाँले। त्यस्तो बलियो मान्छेको डेड बडी चाहिँ त्यो दिदी मरियमले चाहिँ भन्नुहोस् कहाँ राखेको छ त्यो बडी, मलाई म लान्छु भन्ने त्यहाँसम्मको तिर्खा देख्नुभयो। त्यहाँसम्मको मलाई खोजेको रहेछ भने जानेपछि चेलाहरू त घरमा सुतिरहेको थिए। अनि त्यो प्रकारको तृष्णा, त्यो प्रकारको खोज देखेपछि चाहिँ अनि कसलाई खोजेको भन्दा त कहाँ राखेको छ भनिदिनुहोस् न, म लान्छु भने यति साह्रो खोजेको रहेछ यसले भनेर चाहिँ त्यहाँबाट 16 पदमा प्रभु प्रकट हुनुभयो त्यो नारी कहाँ। त्यस्तो भयो त। तपाईँ र मैले पनि के खोजेको? हामीलाई कोही कोही बेला तपाईँहरूलाई लाग्छ कि लाग्दैन, म एकदम प्रार्थनामा बसिहाल्न पाए हुन्थ्यो, म बाइबल पढिहाल्न पाए हुन्थ्यो भन्ने कतिको तृष्णा लाग्छ तपाईँहरूलाई? प्रभुले बोलाइरहेको आवाज कतिको सुन्नु हुँदैछ? त्यस्तो हो भने त तपाईँ जहाँ पनि खुसी, कुनै कुरामा कम्प्लेनै छैन त्यस्तो खालको तपाईँको जीवनमा। त अब हामी त्यति हेऱ्यौँ। अब म तपाईँलाई प्रभुको म आत्माले मलाई मनमा कता कता भन्नुहुन्छ त्यतै त्यतै म भन्दै जाने हो, होइन? म त्यस्तो केही यहाँ प्रिपेयर गरेर पनि आउँदिनँ, अनि त्यस्तो राम्रो पनि हुँदैन, त्यो त पोइन्टै पोइन्ट मात्रै हुन्छ। हामीलाई जीवन चाहिएको छ, हामीले जिजसलाई देख्न सक्नुपर्छ। त जे होस्, अब मैले तपाईँलाई बताउँदै थिएँ उद्देश्यको निम्ति उहाँले हामीलाई ल्याउनु भएको। पृथ्वी बनाएको पनि उद्देश्य छ, तपाईँ र मलाई बनाएको पनि एउटा उद्देश्य छ। अनि उद्देश्य चाहिँ के हो भन्दाखेरि चाहिँ बाइबलले भन्छ तपाईँ र मैले चाहिँ उहाँको महिमा गरोस् भन्छ। महिमा, अब महिमा चाहिँ कसरी हुन्छ छोटो हामी हेर्छौँ। त्यहाँदेखि फेरि अब दिउँसोको खाना खाने टाइम पनि हुन्छ हो, त्यहाँबाट भयो भने सेकेन्ड सेसन गरौँला। महिमा चाहिँ कसरी हुन्छ यो अलिकति कुरा हामी हेर्न चाहन्छौँ। पहिला चाहिँ आउनुहोस् यशायाह 43 अध्यायको 7 पद फेरि पढिदिनुहोस्। हामीले महिमा गर्नुपर्छ भन्छ।
मेरो नामले कहलाइने हरेकलाई, किनकि मैले उसलाई आफ्नो महिमाका निम्ति सृष्टि गरेँ, मैले उसलाई रचेँ, मैले उसलाई बनाएँ।
हरेकलाई म महिमाका निम्ति सृष्टि गरेँ र चाहिँ बनाएँ। अब महिमा भनेको चाहिँ अलिकति बुझौँ, यद्यपि तपाईँले कति सुन्नु भएको छ होला होइन, तर यहाँनिर प्रस्थानको किताबमा आउनुहोस्, महिमा भनेको कुरा के हो। अनि मात्रै नभएदेखि त हामी कोही बेला रङ्ग न ढङ्ग बाइबल पढिरहेको हुन्छौँ, बुझेको पनि हुँदैनौँ। महिमा भनेको, ग्लोरी भनेको के हो हामीले बुझिराख्नुपर्छ हो। आउनुहोस् यहाँनिर प्रस्थानको किताब यहाँनिर 33 अध्यायमा आउनुहोस्। 33 अध्यायमा मोसाले 33 अध्यायको 12 पदको शीर्षक पढ्नुहोस् त।
मोसाको बिन्ती, परमेश्वरको उपस्थिति र महिमा।
यता हेर्नुहोस् ल, अब इतिहासमा, बाइबलको इतिहासमा खोजेर लग्यो भने सम्पूर्ण बाइबलको इतिहासमा एकजना व्यक्ति मोसा मात्रै हो जसले चाहिँ प्रभुलाई यसो भनेर प्रार्थना गरेको थियो, प्रभु मलाई तपाईँको महिमा देखाउनुहोस् न भनेको थियो। उसले मात्रै भनेको, कसैले भनेन। के भन्यो? प्रभु तपाईँको महिमा मलाई देखाउनुहोस् न भन्यो। उसले सम्झेछ सायद महिमा भन्ने कुरा हेर्ने कुरा हो, आँखाले देख्ने कुरा होला भनेर सम्झेको रहेछ। अनि प्रभुले उसलाई के भन्नुभयो, यहाँनिर 33 को 20 पद पढ्नुहोस्।
प्रभुलाई देखेँ भने चाहिँ महिमा देख्छु भनेर उसले सोचेको थियो। शारीरिक प्रकारले सोच्यो, संसारको अर्थ लगायो। पढ्नुहोस् त लु।
अनि उहाँले भन्नुभयो, तिमीले मेरो अनुहार हेर्न सक्दैनौ, किनभने कुनै मानिस मलाई देखेर जीवित रहने छैन।
भन्नुभयो, सक्दैनौ। माटोबाट बनेको मान्छेले परमेश्वरको अनुहार रूपरेखा त के, उहाँले बनाएको घाम पनि हेर्न सक्दैन। त्यो परमेश्वरलाई हेर्नको निम्ति अर्को शरीर चाहिन्छ, हो, अर्को जिब्रो चाहिन्छ। त्यो जस्तै अग्निमय उहाँको प्रतापले नडर्ने स्वर्गदूतको जस्तो शरीर चाहिन्छ, अनि मात्रै उहाँलाई देख्न सक्छौँ। अब मोसालाई प्रभुले भन्नुभयो, तिमीले मेरो महिमा हेर्न सक्दैनौ अथवा मेरो अनुहार हेरेर कोही बाँच्न सक्दैन। अब म तिमीलाई महिमा चाहिँ माटोबाट बनेको मान्छेले चाहिँ मेरो महिमा कस्तो छ म तिमीलाई बताइदिन्छु भनेर चाहिँ अब मोसाले भन्दैछ, मलाई महिमा देखाउनुहोस्। अनि परमेश्वरले हुन्छ भन्नुभयो। अब कहाँ चाहिँ परमेश्वर कहाँ आएर देखाउने त? अब एउटा जग्गा त चाहियो। त्यसले गर्दाखेरि दुईजनाको जग्गा फिक्स भयो। कसरी फिक्स भएछ? 21 र 22 पदमा परमेश्वरले भन्नुभयो, ठिकै छ, म पृथ्वी तलमा एक जग्गाबाट पास भएर जान्छु, हिँडेर जान्छु। हिँडेर जाँदाखेरि म तिमीलाई एउटा चट्टानको के छ, चट्टानको त्यो चेपभित्र म राख्छु त्यहाँ। भनेको चाहिँ साङ्केतिक भाषामा चाहिँ मान्छेले मलाई देख्न चाहन्छ भने जिजस क्राइस्ट चिरा चिरा परेर मर्नुभयो, जिजस क्राइस्टलाई चट्टान भनिन्छ, जिजस क्राइस्टभित्र भएर चाहिँ मलाई देख्न सक्छ भनेको। सबजनाले भन्नुहोस् त, के भित्र भएर?
जिजस क्राइस्टभित्र भएर।
तपाईँ र म जिजस क्राइस्ट नआएको भए कहाँ पितालाई देख्थ्यौँ त? बाइबलको कुरा कहाँ बुझ्थ्यौँ त? हो, जिजस क्राइस्ट चाहिँ चट्टान, चट्टानको धाँधोभित्र राखेर चाहिँ तिमीलाई म मेरो महिमा देखाउँछु। कस्तो गहिरो कुरा। त्यति बेला मोसाले बुझेन पनि होला, साँच्चै नै चट्टानकै धाँधोमा लुकाएर पनि राखेको थियो यसरी हातले। तर परमेश्वरले चाहिँ आत्मिक कुरा बताउन चाहेको थियो, जो चाहिँ भविष्यमा तपाईँ र मैले बुझ्नेवाला थियौँ। लु पढ्नुहोस् 21-22 पद।
तब परमप्रभुले भन्नुभयो, हेर, मेरो छेउमा एउटा ठाउँ छ, अनि तिमी त्यस चट्टानमाथि खडा हौ, अनि यस्तो हुनेछ, मेरो महिमा त्यहाँबाट भएर जाँदा म तिमीलाई त्यस चट्टानको धाँधोभित्र राख्नेछु।
भन्नुभयो, ठाउँ छ, खडा हो, यस्तो हुनेछ, जाँदा राख्नेछु,
म आफू त्यहाँबाट भएर जाँदा तिमीलाई आफ्नो हातले ढाक्नेछु, अनि म आफ्नो हात हटाउनेछु र तिमीले मेरो पिठ्यौँ देख्नेछौ, तर मेरो अनुहार चाहिँ देख्ने छैनौ।
जाँदा राख्नेछु, हटाउनेछु, देख्नेछौ। अब मानिलिउँ एउटा तपाईँले अब देख्ने नै कुरा भएन अब ज्यादा जस्तो परमेश्वर र मोसाको बिचमा परमेश्वरले भन्नुहुँदैछ चट्टानको धाँधोमा लुकाउँछु, एक हातले चाहिँ यसरी छोपिराख्छु, अनि म यसरी जाँदाखेरि तिमीले मेरो अनुहार चाहिँ देख्दैनौ, पछाडिको ढाडपट्टि पछाडिको पोर्सन मात्रै देख्छौ। कस्तो अद्भुत प्रकारको दृश्य भयो होला। तर जे होस्, अब परमेश्वर आउनुभयो। अब आउँदाखेरि चाहिँ 5 पदमा चाहिँ 34 को 5 पदमा चाहिँ अब प्रभु त्यो जाँदै गर्दाखेरि त हेर्ने भन्दा पनि, सबजना ध्यान दिएर सुन्नुहोस्, हेर्ने भन्दा पनि सुन्ने कुरा र बुझ्ने कुरा पो ज्यादा रहेछ महिमा त। त्यस्तो लेखेको छ बाइबलमा। हामीलाई पनि कतिचोटि प्रभुलाई सपनामा देख्न पाए भन्ने हुन्छ, भर्खर भर्खर ग्रहण गरेकोलाई प्रभु आएर बोले त कस्तो हुन्थ्यो होला, एक्साइटिङ हुन्थ्यो होला, थ्रिलिङ हुन्थ्यो होला, अचम्मै हुन्थ्यो होला जस्तो लाग्छ। हेर्ने कुरा होइन, सुन्ने कुरा र बुझ्ने कुरा हो महिमा भनेको। ओके, हो कि छ? 5 र 6 पद पढ्नुहोस्। अब
तब परमप्रभु बादलमा ओर्लनुभयो र त्यहाँ उनीसित उभिनुभयो, अनि परमप्रभुको नामको घोषणा गर्नुभयो।
ओर्लानु भयो, उभिनु भयो, गर्नुभयो, अनि
अनि परमप्रभु उनको सामुबाट भएर जानुभयो
जानु हुँदाखेरि चाहिँ यस्तो अनुहारको रहेछ, उस्तो रहेछ भन्ने कुरा छोडेर त आवाज पो आयो। के आवाज आयो?
र यसो भन्दै घोषणा गर्नुभयो, परमप्रभु, परमप्रभु परमेश्वर, दयालु र अनुग्रहकारी,
गर्नुभयो परमप्रभु हेर्नुहोस् त, दयालु र अनुग्रहकारी,
रिसाउनमा ढिलो अनि करुणा र सत्यताले भरपूर।
ढिलो। अनि 7 पदमा पढ्दैछु, हजारौँलाई कृपा देखाइरहनुहुने, अधर्म अपराध र पाप क्षमा गर्नुहुने, तर दोषीलाई कुनै रीतिले निर्दोष नठहराउनुहुने भनेर त उहाँको त चरित्र, सबजना भन्छ चरित्र, चरित्र पो सुन्यो हो। अब के देख्यो? देखेको भन्दा ज्यादा त सुनेको पो छ यहाँ। अब किन त्यसो भनेको भन्दा यता हेर्नुहोस्, परमेश्वरले पहिला मान्छेलाई उहाँको आफ्नै स्वरूपमा समानतामा बनाएको। त्यति बेला मान्छेलाई परमेश्वरले बनाउँदा मान्छे पनि सहनशील, सबजना सुन्नुहोस् है, आदम सहनशील, धीरजी, रिस नगर्ने, माया गर्ने अनि माफ गरिहाल्ने, त्यस्तो खालको परमेश्वरको चरित्र भएको बनाएको पहिला मान्छे जातिलाई। अब म तपाईँलाई एउटा नमुना बताउँछु कसरी चाहिँ मान्छे महिमा रहित भयो भनेर। अब मानिलिउँ तपाईँको एउटा पोस्टर छ अरे, उता हाम्रो इन्डियामा नेपालमा राजनीतिक नेताहरूको पोस्टर भित्तामा टाँसेको जस्तै पोस्टर छ अरे तपाईँको, राम्रो एकदम कलरफुल पोस्टर छ अरे। अनि तपाईँको छेउमा फेरि तपाईँको साथीको पनि पोस्टर टालेको छ अरे, ठुलो पोस्टर। अनि उपरैबाटै 100 मिटरबाट तपाईँलाई फलाना दिदी फलाना बहिनीहरू त भनेर देख्न सकिन्छ अरे। तर पानी पर्दै गयो, घाम पानी हुँदै गयो, केटाकेटीहरू आए अनि त्यो पोस्टरलाई च्याते, कतिको कान च्यातिदिए, कानपट्टिको च्यातेर फ्याँक्दैछ, कतिको यताबाट टाउकोबाट च्यातेर फ्याँक्दै एउटा आँखै गएछ, हो, कतिको खुट्टा च्यातिदिएछ। त्यसो गर्दै गर्दै 6 महिना बादमा हेर्दा चाहिँ तपाईँ को हो र तपाईँको साथी को हो हत्तपत्त ठिम्याउन साह्रो पर्ने भइगयो अब, किनभने आँखा एकपट्टि छ, खुट्टा छैन, हो, कान छ, तर पनि कसैले छेउमा गएर होइन हो त्यो रत्न दिदी नै हो, रत्न दिदी हो, त्यो आँखाले चिन्छु नि म भन्दा चाहिँ कतिले चिन्यो भन्दा चाहिँ अलिकति आँखा र मुख अलिकति रहेछ एउटा पोस्टरमा, त्यसबाट चिन्यो। त्यस्तै प्रकारले मान्छे जाति चाहिँ पहिला चाहिँ रिसाउनमा ढिलो, दयालु, माफ गरिहाल्ने, हजारौँ हजारौँलाई कृपा देखाउने, सेतोलाई सेतो कालोलाई कालो भन्ने खालको त्यो प्रतिरूप र प्रति त्यो समानतामा बनाएको थियो। तर पापले गर्दा पोस्टर च्यातिँदै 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 गएपछि अब तपाईँ त सक्लै हुनुहुन्छ, तपाईँ फुटेको ऐना, झऱ्याम झऱ्याम फुटेको ऐना र बिचबिचमा पकपक उक्किएको ऐनाको अगाडि गएर उभिनुहोस् त, तपाईँको सम्पूर्ण शरीर देखिन्छ? खोइ तपाईँहरू बोल्नै सक्दैन, भोक लागेको जस्तो गर्नुभयो तपाईँले। तपाईँ फुटेको एकदम चरापचिरिप भएको ऐनाको अगाडि गएर चाहिँ आधी नै ऐनै छैन, कोही बेला अलिकति मात्रै छ भने उभियो भने जस्तै ह्यान्डसम मान्छे पनि देखिन्छ त्यहाँ, आधी देखिन्छ आधी देखिँदैन, हो कि होइन भन्नुहोस्। त्यस्तै प्रकारले मान्छे चाहिँ अब के भयो, नरिसाउने बनाएको थियो, रिसाउने भयो। च्यात्यो कि च्यातेन? च्यात्यो। त्यहाँबाट माफ नदिने भयो, त्यहाँ लोभ गर्ने भयो, हरेक प्रकारको पाप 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 पसेपछि चाहिँ महिमा रहित भयो। अलिअलि हेर्दा मात्रै दुई खुट्टे मान्छे परमेश्वरको समानतामा बनाएको मान्छे चाहिँ हो, तर चरित्र हेऱ्यो भने सबै च्यातिएको भयो। यस कारणले त अहिले पनि संसारमा महिमा रहित भइसकेको मान्छेलाई चाहिँ परमेश्वरले 3 जग्गा त्यागिदिनु भयो, त्यागिदिनु भयो, त्यागिदिनु भयो भनेर लेखेको छ है। रोमीको किताबमा आउनुहोस्, त्यो टाङ्लाङ टुङलङलाई बन्द गरिदिनुहोस् एकछिन। रोमीको किताब 1 अध्यायमा आउनुहोस्, 1 अध्यायमा। अब राम्रोसँग सुन्नुहोस्, महिमा चाहिँ कति बेलादेखि मान्छेले गर्न थाल्छ सुन्नुहोस् है सबजनाले। त्यो कुरा बुझ्यो भने मात्रै तपाईँले क्रिस्चियन जीवन सप्रेर जान्छ। अहिले पनि तपाईँहरू यो रुममा हुनुहुन्छ, के तपाईँको स्वास्थ्यसँग, तपाईँको घरसँग, तपाईँको बुढासँग अथवा छोराछोरीसँग अथवा जे जस्तो तपाईँ अहिले जीवनमा भएर जानुहुँदैछ, अनेस्टली भन्नुपर्दा, इमान्दारीपूर्वक भन्नुपर्दा तपाईँ सन्तुष्ट हुनुहुन्छ? मलाई भन्नु पर्दैन, सोच्ने मात्रै कुरा हो, म कसैलाई गिल्ट फिल बनाउँदिनँ। तपाईँले जुन प्रकारले परिवार बनाउन चाहनुभयो भएन, असफलता भयो, जति प्रकारको तपाईँको यता आमापट्टि फर्केर हेर्दा पनि हैरान, बाउपट्टि फर्केर हेर्दा पनि हैरान, थुप्रैपट्टि स्वास्थ्यपट्टि हेर्दा पनि ब्रेक फेल भएको गाडी जस्तो सबै एकदमै कुनै अच्छा कतिको त राम्रो होला, तरै पनि तपाईँ आफ्नो जीवनसँग सम्पूर्ण 100% सेटिस्फाइड हुनुहुन्छ? म भन्छु एन्सर भएको छैन। सुन्नुहोस्, त्यसले गर्दा क्रिस्चियनले चाहिँ त्यो सेटिस्फाइड नभएको कारणले गर्दाखेरि चाहिँ धन्यवाद दिन सक्दैन। मेरो बाउ किन यस्तो, हाम्रो चाहिँ किन जमिन नभएको, हाम्रै चाहिँ आमा किन यस्तो, मेरै चाहिँ बुढा किन यस्तो, हाम्रै चाहिँ छोराछोरी किन यस्तो, मेरो चाहिँ हेल्थ के भएको होला, म चाहिँ किन पढ्न नसकेको, सबै कुरामा कम्प्लेन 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 कम्प्लेन। डुब्दै गरेको जहाज हो यो संसार, कहिले सिद्धता हुँदैन यहाँ, हामीहरूको कुनै पनि कुरा सिद्धता हुँदैन यहाँनिर। यस कारणले गर्दा क्रिस्चियनले चाहिँ कसरी महिमा गर्न सक्छ भन्दा यहाँ भनेको छ, अब यो पदलाई चाहिँ सुल्टा पढ्नुपर्छ, उल्टा पनि पढ्नुपर्छ। सुल्टा पढ्दैछु, किनभने परमेश्वरलाई जानेर पनि तिनीहरूले उहाँलाई परमेश्वरलाई झैँ महिमा दिएनन्, न त धन्यवादी नै भए, तर तिनीहरू आफ्ना विचारहरूमा बेकममा भए र तिनीहरूको मूर्ख हृदय अँध्यारो भयो। जुन दिनदेखि एउटा क्रिस्चियनले, मेरो पछाडि भन्नुहोस्, सबै कुराको निम्ति भन्नुहोस् त, मैले भने त पत्याउनु हुन्न होला, एफिसी 5:20 पल्टाउनुहोस्। क्रिस्चियन भनेको चाहिँ त्यो हो, एफिसी 5:20।
हाम्रा प्रभु येशू ख्रीष्टको नाममा
हाम्रा प्रभु येशू ख्रीष्टको नाउँमा परमेश्वर पितालाई सबै कुराहरूका निम्ति सधैँभरि चढाऊ।
परमेश्वर र पितालाई सबै कुराहरूका निम्ति सधैँभरि धन्यवाद चढाओ।
अब अर्को पनि एउटा पढौँ, तिमोथीको किताबमा आउनुहोस् यहाँनिर। पहिला तिमोथी 2 अध्यायको 1 पद पढ्नुहोस्।
यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती, प्रार्थना, निवेदन र धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइहुन्।
अर्ती दिन्छु, बिन्ती, प्रार्थना, निवेदन। अब हेर्नुहोस्, अचम्म छ। त्यो त जीवनको सबै परिस्थितिको लागि धन्यवाद चढाउनुपर्छ। कसरी त हेर्नुहोस्, प्रभु मेरो बुढा मातेर आउँछ, तर किन मातेको होला म जान्दिनँ, तर तपाईँले जगतको उत्पत्तिभन्दा अगाडि सबै म्याप गरिसकेको थियो, त्यसले गर्दा सायद मलाई तल आउनु होला, मेरो घमण्डलाई चुरचुर पार्नु होला, त्यसले गर्दा म यसको लागि पनि धन्यवाद नै चढाउँछु। यस्तो कहाँ गरेको हुन्छ मान्छेले? मत्तु बुढालाई कहाँ धन्यवाद चढाएको हुन्छ? उल्टापाल्टा कुरालाई कहाँ धन्यवाद चढाएको हुन्छ? वल्लो घर पल्लो घर छिमेकी स्कुलको साथीहरूदेखि लिएर गएर नराम्रो गर्ने थुप्रो मान्छे हुन्छ, बुढी छोड्ने, बुढा छोड्ने, कुट्ने पिट्ने हुन्छ। त्यसले गर्दा तिमोथीको किताबमा के भन्यो? यसकारण म यो अर्ती दिन्छु, सबैभन्दा पहिले बिन्ती गर्नु अरे, प्रार्थना, निवेदनहरू, धन्यवादहरू सबै मानिसहरूका निम्ति चढाइहुन्। कहाँ चढायो त? राम्रो राम्रोको लागि चढाएको हुन्छ, नराम्रोको लागि त कम्प्लेन मात्रै हुन्छ। त्यसले गर्दा राम्रो हुँदाखेरि क्रिस्चियनले गीत पनि गाइहाल्छ, अनि सबै विपरीत भएको त अनुहार उदास हुन्छ। अनि अर्कोलाई गएर मेरो लागि प्रार्थना गरिदिनुहोस् ल, बुढा खतरा छ, म त यस्तो यस्तो भइरहेछ, मेरो लागि प्रार्थना गर्नुहोस्, कामै बनिएको छैन, मेरो लागि प्रार्थना गरिदिनुहोस्, यस्तो भइरहेछ। खालि त्यो चाहिँ त्यो समस्या नहोस् भनेर प्रार्थना गरी आएको। कसले धन्यवाद चढाएको हुन्छ? सबै कुराको लागि धन्यवाद चढाएपछि कम्प्लेन गर्ने ठाउँ हुँदैन। सबै कुराको लागि धन्यवाद चढाएपछि कसैलाई बिन्ती पनि गरिबस्नु पर्दैन। आगो जस्तो परिस्थिति लिएर हिँडिरहेको हुन्छ, तर प्रभु म तपाईँलाई धन्यवाद दिन्छु। केही न केही त उद्देश्य छ यसमा। त्यसो गरेपछि मात्रै क्रिस्चियन जीवन चाहिँ माथि हुन्छ। कसैलाई तपाईँले कम्प्लेन सुनाइबस्नु पर्दैन। अन्य जातिहरूको संसारमा हेर्नुहोस् त, उनीहरूको प्रार्थना गरिदिने कोही छैन। उनीहरूको के के झारफुक गर्नु पऱ्यो भने बिजुवा बुङथिङकोमा जानुपर्छ उनीहरूको, बिजुवाले फुकफाक गरिदिन्छ। तर क्रिस्चियनको चाहिँ भेटै पछि प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल भन्ने मानिले फुक्दै हिँडेको जस्तो नि, बिजुवालाई फुक्दै हिँडेको जस्तो, बिजुवालाई फुकी माग्दै हिँडेको जस्तो। त्यो त कहिले पनि आफ्नो आफ्नो समस्या परिस्थिति भन्दै प्रार्थना गरिदिनुहोस् ल, प्रार्थना गरिदिनुहोस् ल, त्यो भन्दै हिँड्नु हुँदैन। विश्वासी भनेको चाहिँ प्रभु तपाईँले सबै जानेको छ, मेरो बेहोराको कारणले गर्दा, मेरो ढिटपनको कारणले गर्दा मलाई तल आउनुको लागि केही न केही जीवनमा तपाईँले कठिन कुराहरू राखेको हुनसक्छ, यसले गर्दा म तपाईँलाई धन्यवाद चढाउँछु। प्रभु भयो भने मेरो हस्बेन्डलाई बचाइदिनुहोस्, भयो भने मेरो सासू ससुरालाई बचाइदिनुहोस्, उद्धार मुक्ति पाएको छैन, तर म कडा भयो, मेरो सासू कडा भयो, मेरो बुढा कडा भयो, मेरो छोराछोरीले भनेको मानेन भनेर म चित्त दुखाउँदिनँ, मै हुन सक्छु कारण, त्यसले गर्दा म सबको लागि धन्यवाद चढाउँछु भन्यो भने त त्यो फ्लडदेखि माथि गयो त्यो क्रिस्चियन त हो। त्यो त याद गर्नुहोस्, सबै मानिसहरूको निम्ति धन्यवाद चढाइहुन् भनेको छ। प्रभु यीशु मसीहले चढाउनु भयो, त्यसले गर्दा हामीलाई भनेको छ। प्रभु यीशु मसीहले कहिले चढाउनु भयो सबै मानिसको लागि धन्यवाद? जब प्रभु यीशु मसीहले प्याला लिनुभयो, रोटी लिनुभयो अनि भन्नुभयो, हे पिता म तपाईँलाई धन्यवाद दिन्छु। पेला र रोटी त साङ्केतिक, मेटाफोरिकल, सिम्बोलिकल एउटा इन्डिकेसन मात्रै थियो। के को लागि धन्यवाद चढाउनु हुँदै थियो? हे पिता तपाईँले फिटेको प्याला, त्यो प्यालामा के के थियो? भाला, आँखाको पट्टी, टाउको काँडा, मान्छेहरूले बुन्दै थियो उपर, मैले चिनेकै मान्छेहरू हो। लात हिर्काउने मान्छे तयारी थियो, थुक्ने मान्छे तयारी थियो, बेइज्जत गर्ने तयारी थियो, थप्पड हान्ने तयारी थियो। त्यो सबैबाट फिटेको प्यालालाई पिताले पुत्रलाई दिनुहुँदै थियो। अनि हे पिता तपाईँले दिएको प्याला म पिउँछु, पिउनुभन्दा अगाडि म तपाईँलाई धन्यवाद दिन्छु भनेपछि उनले सबको लागि धन्यवाद दिनुभयो। त्यसले लात्ताले दिनेको लागि धन्यवाद चढाउनुपर्छ, आँखामा पट्टी बाँध्नेको लागि धन्यवाद दिनुपर्छ, धोका दिनेको लागि धन्यवाद चढाउनुपर्छ, पैसा लगेर नफर्काउनेको लागि धन्यवाद चढाउनुपर्छ। त्यसो भयो भनेदेखि चाहिँ तपाईँ अन्डर the circumstances होइन, अबभ the circumstances, परिस्थितिदेखि माथि जिउने क्रिस्चियन हुनुहुन्छ। अनि स्वर्गले हेर्छ, केही दागै देख्दैन। जुनै चिज लैजाऊ यसले धन्यवाद चढाउँछ, जुनै चिज लैजाऊ यसकोमा कम्प्लेन छैन। ट्राफिक जाम होस् यसले कम्प्लेन गर्दैन, यसलाई सब्जी चर्को होस् धन्यवाद चढाउँछ, यसलाई बुढीले मुख लाग्यो धन्यवाद नै चढाउँछ, बुढाले धोका दियो, धन्यवाद नै चढाउँछ। त्यसलाई चाहिँ भन्छ चोखो दाग बिनाको। भन्नुहोस् सबजनाले। फिलिपी 2 अध्यायको 14-15 पद पढ्नुहोस्। त्यस्तो भयो त क्रिस्चियन जीवन। ए त्यो मुनि घाँटीसम्म डुबिराखेको, दुःखले सास फेर्दै गरेको, भिजिराखेको जिन्दगी के राम्रो? त्यो पानीदेखि माथि जानुपर्छ, त्यो फ्लडदेखि, त्यो बाढदेखि माथि जानु। त्यस्तो पो जिन्दगी छ। पढ्नुहोस् त लु, फिलिपी 2:14।
गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर
नगरिकन सबै कुरा गर अनि
कि तिमीहरू निर्दोष र सोझो हौ, टेढा र भ्रष्ट पुस्ताका बीचमा
सोझो हौ। पल्लो घरमा पनि गनगन, मन्त्रीकोमा पनि गनगन, पुगिसरी आउनेकोमा पनि गनगन, नहुनेकोमा पनि गनगन, जुनै घरमा पनि डाइरेक्ट इन्डाइरेक्ट गनगन, क्रिस्चियनको घरमा पनि गनगन भयो, फरक के पर्यो? त्यसले गर्दा सोझो र के अरे टेढा र भ्रष्ट पुस्ता भनेको सारा संसारमा टेढै टेढाहरूको बिचमा चाहिँ अब कति राम्रो लेखेको छ, पढ्दै जानुहोस् त त्यहाँ।
परमेश्वरका निष्कलङ्क सन्तानहरू हो,
दाग बिनाको सन्तान हौ,
जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारमा ज्योतिहरू झैँ चम्कन्छौ।
पक्रेर हो। अब सुन्नुहोस् है यता, कतिजना क्रिस्चियनले खालि सर्कमस्टान्सेसलाई, परिस्थितिलाई दोष लाउँछ। हाम्रो त आमै यस्तो छ, हाम्रो त घरमा कोही विश्वासै छैन, बिहान उठेर बिहानै पहिला भात खाइहालौँ भन्छ, कोही फ्यामिली प्रेयरमा आउनु मन पर्दैन, भात पाकेर पर्खेको 2 घन्टा भयो कोही आउँदैन खानु, समस्या उसको समस्या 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 चाहिँ हुन्छ। त्यो चाहिँ भयो अँध्यारो भन्नु सबजनाले। तर अब सम्पूर्ण यो तपाईँहरूको यो जग्गाको नाम के पो भन्छ हौ, यो पर्टिकुलर जग्गाको नाम सेन्ट लुइस। सेन्ट लुइसमा कहीँ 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 लाइट छैन अरे, सुन्नुहोस्, अँध्यारो, निष्पट्ट अँध्यारो छ अरे। अनि मेरो कान्छी औँला जत्रो क्यान्डल ल्यायो अरे, कत्रो भन्नु सबजनाले, कान्छी औँला जत्रो क्यान्डल ल्यायो अरे। सेन्ट लुइसमा कहीँ अन्धकार मात्रै छ, कहीँ एकदमै निष्पट्ट अँध्यारो छ। अनि त्यो क्यान्डललाई सेन्ट लुइसमा ल्याएर जलायो भनेदेखि सेन्ट लुइसले यसो भन्छ, यसो भन्छ, सुन्नुहोस्, यस्तो चारैपट्टि अँध्यारो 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 छ, म एकजना यहाँ बलेर के हुन्छ यहाँ, म बलेर के हुन्छ, बल्दिनँ म, आमा पनि त्यस्तो, बाउ पनि त्यस्तो, काका पनि त्यस्तो, काकी पनि त्यस्तो, बुढा पनि त्यस्तो, चारैपट्टि अँध्यारो, बल्दिनँ म भनेर झ्याप्पै निम्छ क्यान्डल। भन्नुहोस्, बुझ्नु हुँदैछ कि त मेरो कुराहरू? त्यो त उसले भन्छ सारा संसार अँध्यारो होस्, म चाहिँ बलेर छाड्छु। त्यसले त त्यस्तो परिस्थितिमा तपाईँ धन्यवाद चढाउने छ। तपाईँलाई बुढाबाट बुढीबाट सपोर्ट भएन, तर कोठामा गएर रुँदै रुँदै धन्यवाद चढाउने छ, कम्प्लेन गर्दैन भने देखिस्, त्यस्तो घोर अन्धकार संसारमा त्यो सेन्ट लुइसमा अँध्यारो जग्गामा एउटा छोरी छ, एउटा छोरा छ, कुनै कुरामा पनि धन्यवाद दिन्छ, कम्प्लेन कहिले छैन। त्यसलाई भन्छ टेढा र भ्रष्ट पुस्ताहरूको बिचमा ज्योति झैँ चम्किने भन्छ। त्यो त प्रत्येकको घरमा कम्प्लेन, प्रत्येकको घरमा एका दोस्राको विरुद्धमा गनगन, प्रत्येकको घरमा केही न केही समस्या। तर छोडिदिनुहोस् त्यो समस्या, तपाईँले क्रिएट गरेको होला कतिवटा, त्यसको लागि माफ माग्नुहोस्। तर ज्यादा जस्तो चाहिँ मान्छेले अरूले क्रिएट गरेको हुन्छ समस्या, अरूलाई हेरेर भन्दा हामी पनि निभिन्छ। त्यो धन्यवाद चढाउने। फेरि पढ्नुहोस् त 2:14-15 पद।
गनगन र तर्क वितर्क नगरिकन सबै कुरा गर कि तिमीहरू निर्दोष र सोझो हौ,
नगरिकन सबै कुरा गर, निर्दोष भनेको दागै नलागेको सोझो हौ,
टेढा र भ्रष्ट पुस्ताका बीचमा परमेश्वरका निष्कलङ्क सन्तानहरू हौ, जुन पुस्ताका बीचमा जीवनको वचनलाई पक्रेर तिमीहरू संसारका ज्योतिहरू झैँ चम्कन्छौ।
बिचमा अनि पक्रेर देख्नुभयो। त्यसले गर्दा म त घरिघरि भनिबस्छु, सधैँभरि बाँच्छ हामी संसारमा भन्नुहोस्, हामी हाम्रो जिन्दगी छिटो बित्छ, हाम्रो जिन्दगी एकदमै क्षणभङ्गुर, छिटो बित्छ। विचार गर्नुहोस् न, तपाईँ एक दिन च्यानमा जान्छ, तपाईँलाई कफिन बक्समा हाल्छ, अनि त्यहाँदेखि को कोले दफनाउन लान्छ होला, हामीले त्यो दिन देखेको छैन। तर तपाईँले च्यानमा लगेर अब गाड्नुभन्दा अगाडि चाहिँ तपाईँलाई एकखेप कसैले नदेखेकन उठेर हेर्ने मौका पारे अरे। अनि तपाईँले यस्तो कफिन बक्सबाट फर्केर हेर्दा छोटो जिन्दगी थियो, कहिले कम्प्लेन गरिनँ, मैले कहिले कसैसँग रिसाइनँ, त्यसले गर्दा अब मेरो सुत्ने बेला भयो भनेर तब त्यति बेला पनि च्यानमा जानुपर्छ त। तपाईँलाई त्यति बेला त कफिन बक्सबाट उठेर संसार हेर्दाखेरि गनगनमै बितेछ, जुन कुरो समाउनु थिएन त्यसलाई मैले ज्यादा समाउनु कोसिस गरेछु, मेरो जिन्दगी बर्बाद भएछ, फर्केर जानु पनि पाउँदैन, कति रिग्रेट हुन्छ। कहिले जिन्दगीमा चाहिँ स्मुथ सेल हुँदैन, रिमेम्बर, याद गर्नुहोस्, स्मुथ सेल चाहिँ कहिले हुँदैन। स्मुथ सेल भनेको तपाईँको सलल बग्ने हुँदैन जिन्दगी चाहिँ, जिन्दगी रफ एन्ड टफ हुन्छ। तर यस्तै रफ एन्ड टफमा प्रभु यीशु मसीह बाँच्नुभयो। हामीले सबको लागि धन्यवाद चढाउनुपर्छ। प्रार्थना गर्नुहोस्, प्रभु मेरो यस्तो यस्तो छ, घरमा यो समस्या छ, यो छोराछोरी बाँचेको छैन, तर म सबको लागि धन्यवाद चढाउँछु। मेरो छोराछोरी नबाँचेर उल्टापाल्टो हुँदाखेरि म कतिचोटि मन दुखाउँछु, तर सायद मेरो घमण्ड तोड्नुको लागि पनि होला, त्यो मलाई नम्र बनाउनुको लागि होला, त्यो म सबै कुराको लागि धन्यवाद चढाउँछु। अहिले बुझ्दिनँ तर म चढाउँछु। किन? एचकेएलको किताबमा आउनुहोस्, यहाँनिर त्यसलाई पो क्रिस्चियन जीवन हुन्छ। एचकेएलको किताबमा आउनुहोस्, 14 अध्याय, 14 अध्यायको 23 पद पढ्नुहोस् त, अन्तिममा कति राम्रो लेखेको छ, लास्ट लाइन माथिदेखि पढिदिनुहोस्।
सुरुदेखि। अनि जब तिमीहरूले तिनीहरूको चाल र तिनीहरूका कामहरू देख्नेछौ, तब तिनीहरूले तिमीहरूलाई सान्त्वना दिनेछन्।
देख्नेछौ, दिनेछन्,
अनि मैले त्यसभित्र जे गरेँ
मैले त्यसभित्र जे गरेँ।
त्यो सबै चाहिँ मैले बिना कारण गरेको होइन रहेछु भनी तिमीहरूले जान्नेछौ।
हेर्नु, हामी सर्वोपरि परमेश्वरको केही कुरा बुझ्दैनौँ। त्यो त हामीलाई खालि यति मात्रै भनेको छ, तिमी धन्यवाद दिनु। जसरी प्रभु यीशु मसीहले धन्यवाद दिनुभयो, तिमी धन्यवाद दियो सबै कुराको लागि। जब हामी धन्यवाद दिन्छौँ गनगन हुँदैन। जब गनगन हुँदैन तर्क वितर्क हुँदैन। जब तर्क वितर्क हुँदैन स्वर्गले त्यो त दागै भेट्दैन। कस्तो हेर त, कुनै पनि परिस्थितिमा गनगन गरेको देखिस्, कहीँ पनि कसैको कुरा गरेको देखिस्, यस्तो घ्यालघ्याल्ती भएर ओछ्यान परेर टट्टी पिसाब भइरहेछ, कहिले मन दुखाएको देखिस्? कसै नानी छोराछोरीले आएर मलाई स्याहारेन भनेर मन दुखाएको देखिस्? त्यसलाई पो भन्छ त उपासक। त्यस्तो भयङ्कर। त्यता हामी मरिसकेर चाहिँ पछुतो हुन्छ, मर्नुभन्दा अगाडि मौका छ, जिन्दगी छोटो छ। त्यो छोटो जिन्दगीलाई जहाँ हुनुहुन्छ तपाईँ यस्तो खालको क्रिस्चियन जीवन जिएर देखाइदिनुहोस्, अन्धकारमा त्यो क्यान्डल चम्कियोस्। त्यो क्यान्डलले इन्टायर सेन्ट लुइस अँध्यारो छ भन्दैमा कान्छी औँला जस्तो क्यान्डल डराउँदैन, म बलेरै छाड्छु, म लास्टसम्म बलेर छाड्छु, त्यस्तो खालको। त्यसले गर्दा अहिले हामी कन्टिन्यू गरौँला। 1:30 भएछ, पहिला हामी खाना खाउँ, महिमा भनेको कुरा अब हामी हेर्दै जाउँला। अहिले हामी यतिमै राखौँ। त मनमा नै भन्नुहोस्, प्रभु म कहीँ जानु पर्दैन, म जहाँ छु तपाईँ देख्नुभएको छ, म तपाईँलाई महिमा गर्न चाहन्छु। एक बारको जिन्दगी मलाई यस्तै जीवन दिनुहोस्, मेरो जीवनमा कुनै पनि कुरा कम्प्लेन नहोस्, कुनै कुराको निम्ति म चित्त नदुखाउँ, सबै कुराको लागि हरेक मान्छेको लागि म त तपाईँलाई धन्यवाद दिन्छु। राम्रो मान्छे मात्रै होइन, नराम्रोको लागि पनि धन्यवाद दिनुपर्ने रहेछ। धन्यवाद भनेपछि त के हुन्छ, तपाईँको अघि मैले भने नि, त्यो स्टेरोफोम हो कि के चाहिँ पानीबाट यस्तो माथि तरेको जस्तो हुन्छ, त्यस्तो कुरा हो। ल, यो वचन पढाइमा प्रभुले आशिष दिएका हुन्। जय मसीह।